फौजदारी मुद्दाको कार्यविधिलाई पनि हामीले तीनटा चरणमा बाँडेर हेर्छौँ। अनुसन्धानको चरण, दोस्रोमा अभियोजनको चरण, तेस्रोमा न्याय निरूपणको चरण। इन्भेस्टिगेसन, प्रोसिक्युसन र एडजुडिकेसनको चरण। अब यो हेर्नु, यो तीनवटा चरणमा प्रवेश गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि फौजदारी मुद्दा भनेकै के हो त्यहाँबाट सुरु गर्नु पर्यो। फौजदारी मुद्दाको कार्यविधि डिटरमाइन गर्न हामीसँग फौजदारी कार्यविधि संहिता 2074 छ। यसले फौजदारी मुद्दालाई कसरी परिभाषित गरेको छ हेरौँ। फौजदारी कार्यविधि संहिताको दफा 2 ठमा फौजदारी मुद्दा भन्नाले अनुसूची 1, 2, 3 र 4 अन्तर्गतका कसुर सम्बन्धी मुद्दा सम्झनु पर्छ। पहिलो, यो फौजदारी कार्यविधि संहिताको पछाडि भएका अनुसूची चारवटा अनुसूचीमा सूचीकृत कसुरहरूलाई फौजदारी मुद्दा भनेर सम्झिनुपर्छ भनेर परिभाषित गरे एउटा, र त्यसबाहेक सो शब्दले देहाएका विषय बाहेक अन्य मुद्दा समेतलाई जनाउँछ भनेर फौजदारी मुद्दालाई परिभाषित गरेको छ। यी फौजदारी मुद्दामा अपनाइने कार्यविधि जुन हो त्यो चाहिँ फौजदारी कार्यविधि हो। अब यसमा देहाएका बाहेक भन्नाले अब यो देवानी मुद्दाहरूको सूची छ। यी देवानी प्रकृतिका मुद्दा बाहेक अन्य प्रकृतिका मुद्दाहरू फौजदारी मुद्दा हुन् भनेर हाम्रो संहिताले परिभाषित गरेको छ। यसरी परिभाषित गरिसके पछाडि यी बाहेक अन्य भन्नाले के बुझिन्छ त? हाम्रो मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, अहिले फौजदारीको सन्दर्भमा यी दुईटा विषय छलफल गरौँ। यी चाहिँ सामान्य कानुन हुन्, जेनरल ल भनेर बुझ्छौँ हामीले। यसमा उल्लेखित कसुरहरू यी अनुसूची 1, 2, 3, 4 मा सूचीको रूपमा छन्। यसबाहेक केही कसुरहरूलाई परिभाषित गर्नको लागि, दण्डित गर्नको लागि छुट्टै कानुन निर्माण भएको हुन्छ, विशेष कानुन। त्यस्ता विशेष कानुनमा उल्लेखित कसुरहरू पनि यो अनुसूची अन्तर्गत पर्ने फौजदारी मुद्दा नै हुन् भनेर हामीले बुझ्नुपर्छ भन्ने यो परिभाषा हो। फौजदारी यो अनुसूची 1, 2, 3, 4 का र देहाय बाहेकका अन्य भन्नुको अर्थ के हो भन्दा विशेष कानुन। विशेष कानुन भनेको के हो? सङ्गठित अपराधको लागि छुट्टै कानुन छ हामीसँग, विद्युतीय कसुरको लागि विद्युतीय कारोबार ऐन छुट्टै छ, वन्यजन्तुको छुट्टै ऐन छ, लागु औषधको छुट्टै ऐन छ, मानव बेचबिखनको छुट्टै छ। अन्य कसुरहरूलाई परिभाषित यी अनुसूचीमा उल्लेख गरिएका बाहेक पनि अरू कसुरहरू पनि छन्, संसदले बनाएको छुट्टै कानुनले परिभाषित गरेका कसुरहरू पनि छन्। यो फौजदारी कार्यविधि संहिताको यी चारवटा अनुसूचीमा समावेश भएका मुद्दाहरू र ती मुद्दा बाहेकका, यी विषय बाहेकका अरू मुद्दाहरू पनि फौजदारी मुद्दा अन्तर्गत पर्दछन् भनेर हाम्रो ऐनले फौजदारी मुद्दालाई यसरी परिभाषित गरेको छ। अब यसरी परिभाषित गरिसके पछाडि यो अनुसूचीको औचित्य के हुन्छ भन्दा यसमा यी मुद्दामा अपनाइने जुन कार्यविधि छ यो अनुसूची अनुसारको कार्यविधि पनि फरक हुन्छ। त्यसकारणले हामीले पहिला अनुसूची 1, 2, 3, 4 अन्तर्गत के के कसुर पर्दछन् भनेर बुझ्न जरुरी छ। अनुसूची 1, 2, 3, 4 अन्तर्गत के कसुर पर्दछन् भन्ने बुझिएन भने त्यो मुद्दाको अनुसन्धान कसरी हुन्छ, अनुसन्धान कसले गर्छ, मुद्दा दायर कसले गर्छ र हामीलाई बार काउन्सिलका लागि कस्ता यी चारवटा अनुसूची मध्ये अहिलेसम्म कस्ता प्रकृतिका कुन अनुसूचीका मुद्दाको सोध्ने गरेको छ भन्ने कुरा बुझ्न गाह्रो हुन्छ। हामीले दैनिक रूपमा समाजमा देखिराखेका अधिकांश कसुरहरू जो चाहिँ ट्रेडिसनल क्राइमको रूपमा छन्, जस्तै ज्यान मुद्दाहरू भयो, जबरजस्ती करणीसँग सम्बन्धित मुद्दाहरू भयो, कृत्य लिखत सम्बन्धी कसुरका मुद्दाहरू भए, यी सबै मुद्दाहरू यो फौजदारी कार्यविधि संहिताको अनुसूची 1 मा समावेश भएको छ। अनुसूची 1 तपाईले हेर्नुभयो भने फौजदारी कार्यविधि संहिताको अनुसूची 1 मा अपराध संहिताको देहायको परिच्छेद वा देहायको परिच्छेदका देहायका दफा अन्तर्गतका कसुरहरू अनुसूची 1 मा पर्दछन् भनेर यी हाम्रो अपराध संहिताका दफाहरू किटान गरिदिएको छ। परिच्छेद 1 को सबै पर्छ भन्यो, परिच्छेद 2 को सबै, परिच्छेद 3 को यसमा छैन, परिच्छेद 4 को दफा 92, 93, 94 भनेर उल्लेख गरेको छ। यी कसुरहरू अपराध संहिताको दफामा यी दफामा भएका कसुरहरू फौजदारी कार्यविधि संहिताको अनुसूची 1 अन्तर्गतका कसुर हुन् भनेर मान्नुपर्छ, बुझ्नुपर्छ भनेर अनुसूचीमा राखिएको छ। अघि मैले भनेकै कसुरहरू हुन्। हाम्रो अपराध संहितामा भएका अधिकांश कसुरहरूलाई अनुसूची 1 मा राखेको छ। यो तपाईहरुले लिस्ट हेर्नुभयो भने अनुसूची 1 अन्तर्गतका कसुर यी भए। त्यसबाहेक अरू विशेष ऐनमा भएका कसुर पनि यसै अनुसूची 1 अन्तर्गत भएको मानिनेछ भनेर मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, हुलाक सम्बन्धी कसुर, नागरिकता सम्बन्धी कसुर, प्राचीन स्मारक सम्बन्धी कसुर, लागु औषध सम्बन्धी कसुर लगायत यी विभिन्न कसुरहरूलाई यो अनुसूची 1 मा समावेश गरेको छ। अब यसले के फरक पार्छ त? अनुसूची 1 मा समावेश हुनुले, अनुसूची 2 मा समावेश हुनुले अथवा 4 मा समावेश हुनुले कार्यविधिमा कहाँनिर असर गर्छ भन्ने सन्दर्भ। फौजदारी कार्यविधि संहिताको अनुसूची 1 मा समावेश भएका कसुर, यी कसुरको अनुसन्धान कसले गर्ने, मुद्दा कसले दायर गर्ने भन्ने कुरा फरक पर्छ अनुसूची अनुसार। अनुसूची 1 अन्तर्गतको कसुरको अनुसन्धान प्रहरी कर्मचारीले गर्ने र यो मुद्दा दर्ता अभियोजन जसलाई भन्छौँ त्यो चाहिँ सरकारी वकिलले गर्ने भनेर हाम्रो यही कार्यविधिको दफा 43 मा उल्लेख छ, मुद्दाको दायरी भन्ने सन्दर्भमा। त्यसकारणले कुन अनुसूचीमा पर्छ भन्नाले मुद्दाको कार्यविधि, अनुसन्धान र अभियोजनको कार्यविधि नै फरक पर्न जान्छ। हामीलाई ड्राफ्टिङको लागि अहिलेसम्म सोध्ने गरेको प्र्याक्टिस के छ भन्दा यो अनुसूची 1 र 2 अन्तर्गतका कसुरकै सोधिराखेको छ अहिलेसम्म। बार काउन्सिलले इक्जाम लिन थालेदेखि अहिलेसम्मकै उदाहरण त्यही हो। अनुसूची 1 र 2 अन्तर्गतका कसुरको सम्बन्धमा हामीलाई ड्राफ्टिङमा सोध्ने गरेको छ। यसैको कार्यविधि हामी विस्तृत रूपमा छलफल गर्छौँ। अब अनुसूची 2 मा के के पर्छन्? अनुसूची 2 मा हाम्रो अपराध संहितामा भएका केही सीमित कसुरहरू मात्रै अनुसूची 2 मा पर्छन्। तपाईहरुले बुझ्न सजिलोको लागि अथवा याद गर्न सजिलोको लागि कहिलेकाहीँ देहायको कसुर कुन अनुसूची अन्तर्गत पर्दछ भनेर फर्स्ट पेपरमा सोधिन सक्ला। त्यसरी सोद्धाखेरि अनुसूची 2 मा केही सीमित दफाहरू मात्रै छन्, यी याद गर्ने, यी बाहेकका बाँकी एकमा पर्छन् भन्ने स्वतः बुझे भयो। त्यसकारणले गर्दा यो भाग 2 को परिच्छेद 5 को दफा 107 देखि 113 सम्म यो चाहिँ अनुसूची 2 अन्तर्गत पर्छ भनेर उल्लेख गरेको छ। त्यसपछि अनुसूची 1 मा उल्लेख भए बाहेक नेपाल सरकार वादी भई चलाइने फौजदारी मुद्दा वा नेपाल सरकारको हक निहित भएका सरोकार भएका मुद्दाहरू, जस्तै खाद्य सम्बन्धी कसुर, खाद्य पदार्थमा मिसावटका कुराहरू, वन्यजन्तुसँग सम्बन्धित कसुरहरू, वन कार्यालयले अनुसन्धान गर्ने कसुरहरू, त्यो विषयहरू। अब यो अनुसूची 2 मा कस्ता मुद्दाहरू पर्छन् भन्ने सैद्धान्तिक रूपमा बुझ्नको लागि नेपाल सरकारको हक सरोकार समावेश भएका मुद्दा भइहाल्यो। यी मुद्दाहरू सम्बन्धित निकायले, ऐनमा नै के लेखिया छ, सम्बन्धित निकाय अथवा तोकिएको अधिकारीले अनुसन्धान गर्ने, सरकारी वकिलले मुद्दा अभियोजन गर्ने। त्यो भन्नुको अर्थ के हो? तोकिएको अधिकारी सम्बन्धित निकाय भनेको के हो त भन्दा त्यो कानुनमा, त्यो ऐनमा तोकिएको अधिकारी भन्न खोजेको, विशेष ऐनमा। उदाहरणको लागि वन ऐन मानौँ, वन ऐनमा तोकिएको अधिकारी भन्नाले कसलाई बुझ्नुपर्छ? त्यही वन ऐनले नै परिभाषित गरेको हुन्छ। यो मुद्दाको अनुसन्धान फलानु अधिकारीले गर्ने भनेर ऐनमा नै तोकिएको हुन्छ। त्यसकारणले प्रहरी अधिकारी बाहेक अन्य तोकिएको अधिकारीले अनुसन्धान गर्ने र सरकारी वकिलले मुद्दा दायर गर्ने प्रकृतिको मुद्दाहरू यो अनुसूची 2 अन्तर्गत पर्दछन्। त्यस पछाडि अनुसूची 3, अनुसूची 3 अन्तर्गत पर्ने मुद्दाहरू अपराध संहिताको भाग 2 को परिच्छेद 3 का कसुरहरू भनेर त्यहाँ 3 मै हेर्नु पर्यो। त्यसपछि यो परिच्छेद 3 मा, भाग 2 को परिच्छेद 3 मा के छ भन्दा न्यायिक प्रक्रियामा अवरोध गर्ने, सार्वजनिक अधिकारीको अधिकारीलाई अवरोध गर्ने प्रकृतिको विषयवस्तुहरू छ त्यहाँ। अनुसूची 1 वा 2 मा उल्लेख भएका बाहेक नेपाल सरकारसँग सम्बन्धित रहेको वा संवैधानिक निकाय, अदालत र सार्वजनिक अधिकारीको हक हित सरोकार निहित रहेको फौजदारी कसुर। यस्तो प्रकृतिको मुद्दाहरू प्राय जसो संवैधानिक निकाय अख्तियारले मुद्दा चलाउने विषय, त्यसपछि अदालतले आफै प्रतिवेदन उठाएर जुन मुद्दा चलाउँछ, अदालतले आफै प्रतिवेदन दिएर अदालतको अवहेलना जस्ता प्रकृतिका मुद्दाहरू चलाउँछ, ती मुद्दा अनुसूची 3 अन्तर्गतका कसुरमा पर्दछन्। अनुसूची 3 अन्तर्गतको मुद्दाको सन्दर्भमा यसको अनुसन्धान र अभियोजन दुईटैमा प्रहरी अधिकारीको भूमिका हुँदैन। यसमा प्रतिवेदनबाट मुद्दाको उठान हुन्छ, त्यसपछि प्रतिवेदनबाट त्यही तोकिएकै निकाय, जस्तै अख्तियारको मुद्दामा अख्तियारले अनुसन्धान गर्छ, मुद्दा पनि अख्तियारले नै दायर गर्छ। अदालतको अवहेलना प्रतिवेदनबाट उठ्ने अवहेलनामा अदालतले नै आफै प्रतिवेदन खडा गर्छ र त्यो सोझै अदालत नै पक्ष भएर मुद्दा अदालतको कुनै अधिकारी चाहिँ को प्रतिवेदनले भनेर मुद्दा दायर हुन्छ। यसरी यी मुद्दाहरू अनुसूची 1, 2, 3 अन्तर्गतका फौजदारी मुद्दाहरू यसरी अगाडि बढ्छन्। त्यसपछि अनुसूची 4 को हकमा, अनुसूची 4 मा कुन कुन अपराध संहिताका कुन कुन कसुर पर्छन् भनेर यही लिस्ट राखिदिएको छ। यसको कार्यविधि के हो भन्दाखेरि सम्बन्धित व्यक्ति आफैले व्यक्तिवादी फौजदारी मुद्दा यो अनुसूची 4 अन्तर्गत पर्छ। सम्बन्धित व्यक्तिले आफैले उजुरी अथवा फिरादको रूपमा सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्ने विषयहरू यस अन्तर्गत पर्छन्। अब यसरी हेर्दाखेरि बार काउन्सिलको लागि तोकिएको पाठ्यक्रममा हामीले तयारी गर्ने मस्यौदा लेखनको लागि हामीले जान्नुपर्ने भनेको यो अनुसूची 1 र 2 अन्तर्गतका मुद्दाको कार्यविधि हो। त्यसैमा केन्द्रित रहेर हामी आजको विषयवस्तुमा प्रवेश गर्छौँ। पहिलो हामीले के बुझ्यौँ, फौजदारी मुद्दा भन्नाले के बुझिन्छ भनेर बुझ्यौँ। फौजदारी मुद्दाको पनि कार्यविधि अनुसार यो अनुसूची अनुसारको क्याटेगोरी के के हो भनेर बुझ्यौँ। अब यसको अनुसन्धान, अनुसूची 1 र 2 अन्तर्गतका मुद्दाको अनुसन्धान र काम कारबाही कसरी अगाडि बढ्छ भनेर त्यो विषयमा प्रवेश गर्छौँ। तपाईहरुले सारवान कानुन र कार्यविधि कानुन भन्ने कुरा स्पष्टसम्म बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। फौजदारी मुद्दाको सन्दर्भमा सब्सट्यान्टिभ ल सारवान कानुन भनेको अपराध संहिता हो, मुलुकी अपराध संहिता हो, जसले कसुर के हो भन्ने कुरा परिभाषित गरेको छ र त्यो कसुर गरे बापत कति सजाय हुने भन्ने कुरा उल्लेख गरेको छ अपराध संहितामा, मुलुकी अपराध संहितामा। मुलुकी अपराध संहिता र फौजदारी कार्यविधि संहितामा झुक्किनु भएन। दफा लेख्दाखेरि कतिपय अवस्थामा कार्यविधिको लेख्ने ठाउँमा अपराध संहिता, अपराध संहिता लेख्ने ठाउँमा कार्यविधि हुन्छ। कसुर परिभाषित गर्ने कुरा र सजाय तोकिने कुरा आयो भने मुलुकी अपराध संहितासँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। प्रक्रियासँग सम्बन्धित कुरा छ भने फौजदारी कार्यविधि संहिता यसमा समावेश छ भनेर बुझ्नु पर्यो। अब यो कार्यविधि संहिताको उद्देश्य अपराध संहितामा भएका कानुनी व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने, त्यसको कार्यविधि निर्धारण गर्नको लागि यो फौजदारी कार्यविधि संहिता ल्याइएको हो। यसमा फौजदारी मुद्दाको अनुसन्धान अभियोजनदेखि फैसला अन्तिम भई कार्यान्वयन हुँदासम्मको सम्पूर्ण प्रक्रियागत व्यवस्थालाई सरलीकरण गर्न यो कार्यविधि संहिता आएको हो। यसमा हामीले मुख्यतया तीनवटा विषयवस्तु छलफल गर्छौँ। फौजदारी मुद्दाको उठान कसरी हुन्छ, सुरुवात कसरी हुन्छ, अघि सामान्यतया ब्रिफ चाहिँ हामीले अनुसूची अनुसार कसरी उठान हुन्छ भनेर हेऱ्यौँ। फौजदारी मुद्दाको दायरी कसरी अगाडि बढ्छ, अभियोजन कसरी अगाडि बढ्छ, तेस्रोमा अदालती काम कारवाही अगाडि कसरी बढ्छ भन्ने विषयमा छलफल गर्यौँ। अब हाम्रो फौजदारी कार्यविधि संहिताको परिच्छेद 2 मा फौजदारी मुद्दाको उठानसँग सम्बन्धित व्यवस्था छ। आज हामीले छलफल गर्ने विषय अनुसूची 1 र 2 अन्तर्गतमा सीमित रहनेछ भनेर मैले भने। अनुसूची 1 अन्तर्गतको सन्दर्भमा प्रहरी कर्मचारीले अनुसन्धान गर्ने र सरकारी वकिलले अभियोजन गर्ने, फेरि रिपिट गरेँ मैले। अनुसूची 2 अन्तर्गतकोमा उल्लेखित अधिकार प्राप्त कार्यालय वा अधिकारीबाट अनुसन्धान हुने, सरकारी वकिलले मुद्दा दायर गर्ने। अनुसूची 3 को हकमा उजुरी वा प्रतिवेदनको रूपमा सरकारी अधिकारीले दर्ता गर्ने मुद्दा। अनुसूची 4 मा उल्लेखित हकदैया वा सरोकार भएको व्यक्तिले मुद्दा दायर गर्ने। अनुसूची 4 मा व्यक्तिवादी फौजदारी मुद्दा पर्छ। मलाई कसैले कुटपिट गर्यो भने मेरो हकमा अरूले गएर मुद्दा दायर गर्न मिल्दैन, सम्बन्धित हकदैया भएको व्यक्तिले मुद्दा दायर गर्ने भन्छ। अब फौजदारी मुद्दाको उठानको सन्दर्भमा फौजदारी मुद्दाको उठान कसरी हुन्छ भन्ने सन्दर्भमा मुख्यतया यो दुईवटा प्रक्रिया हो मुद्दाको उठान हुने। एउटा सम्बन्धित व्यक्तिले जाहेरी दरखास्त दिएर, अर्को प्रतिवेदनबाट। अब यसलाई बुझ्न तपाईलाई सजिलो अहिलेको उदाहरण दिउँ। भाद्र 23-24 गतेको घटनाको सन्दर्भमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँहरूले हेर्नुभयो। घटना भयो, कसुर भयो। अब त्यो कसुरको मुद्दा कसरी चल्न सक्छ भन्ने सन्दर्भ, मुद्दा चल्नको लागि मृतककै परिवारका सदस्यले जाहेरी दिनुपर्छ कि पहिलो बाटो यो, दोस्रो बाटो अर्को उपायबाट पनि चल्न सक्छ भन्दा यो दुईटै विकल्पबाट चल्न सक्छ। मृतकको कोही आफन्त परिवारका सदस्यले जाहेरी नदिँदा पनि यो मुद्दा चल्न सक्छ। त्यो भनेको प्रहरी कार्की आयोगको प्रतिवेदन एउटा छ, त्यसपछि प्रहरी प्रतिवेदन, प्रहरी कार्यालयले प्रहरी कर्मचारीले त्यसको आधारमा एउटा प्रतिवेदन खडा गर्ने। यो मुद्दाको कार्की आयोगले फलानु फलानु मितिमा यसरी यसरी गठन भएको कार्की आयोगले यो सिफारिस गरेको र सो मुद्दामा अनुसन्धान गर्नुपर्ने भएको हुँदा यो प्रतिवेदन दाखिला गरेका छौँ। यसै प्रतिवेदनबाट प्रस्तुत मुद्दाको अनुसन्धान तथा कारवाही हुन अनुरोध छ भनेर प्रहरी कर्मचारीले सामान्य प्रतिवेदन दिएर यो मुद्दाको उठान हुन सक्छ। यो उदाहरण मात्रै मैले दिएको, यही नजिकै त्यत्रो घटनाको पनि जोड्नु परेन, यही नजिकै कुनै घटना भयो, मानव बेवारिसे अवस्थामा कुनै लास फेला पर्यो, त्यो व्यक्तिको लासको पहिचान फेला परेन, आफन्तको हो, केही थाहा छैन भने त्यो कसुरको अनुसन्धान नै नगर्ने, ल त्यो लास कसैले मारेर फालेको रहेछ भने त्यसको विषयमा पीडित पक्ष अथवा सम्पर्कमै आएन, त्यो व्यक्तिको कोही मान्छे नै रहेनछ भने त्यो मुद्दा नै चल्दैन त भन्दा त्यो होइन। त्यो विषयमा प्रहरीले प्रतिवेदन दिएर मुद्दा चल्न सक्छ। जाहेरी दरखास्त र प्रतिवेदन दुईटा विकल्पबाट अनुसूची 1 र 2 अन्तर्गतका मुद्दाहरू अगाडि बढ्न सक्छन्। अब जाहेरी दरखास्त सम्बन्धी कार्यविधि के छ हेरौँ। जाहेरी दरखास्तसँग सम्बन्धित व्यवस्था हाम्रो फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 अन्तर्गतको कसुरमा कसुर भएको, भइरहेको, हुन लागेको थाहा पाउने व्यक्तिले, जुनसुकै व्यक्तिले भन्छ यहाँ, थाहा पाउने जुनसुकै व्यक्तिले आफूले देखे जानेसम्मको सबुत प्रमाण खुलाई लिखित रूपमा, मौखिक रूपमा वा विद्युतीय माध्यमबाट आफै उपस्थित भई कुनै व्यक्ति मार्फत अनुसूची 5 को ढाँचामा जाहेरी दरखास्त दिन सक्छ भन्ने व्यवस्था छ। हाम्रो फौजदारी कार्यविधिले गरेको व्यवस्था अन्तर्गत फौजदारी कसुरको जाहेरी थाहा पाउने जोसुकै व्यक्तिले एउटा कुरा र तीनवटा माध्यमबाट लिखित रूपमा पनि दिन सक्छ, मौखिक रूपमा पनि दिन सक्छ अथवा विद्युतीय माध्यमबाट पनि दिन सक्छ, इमेलबाट। यो तीनटै माध्यमबाट जाहेरी दरखास्त दिन सक्छ। त्यसरी जाहेरी दरखास्त दिँदाखेरि यही फौजदारी कार्यविधि संहिताको अनुसूची 5 मा उल्लेखित ढाँचामा जाहेरी दरखास्त दिनुपर्छ भन्छ। अनुसूची 5 मा उल्लेखित ढाँचा के हो त? कसुरको विस्तृत विवरण खुल्ने गरी कसुर गर्ने व्यक्ति, जाहेरी दिने व्यक्ति, त्यस पछाडि कसुर भएको ठाउँ, मिति, स्थान, समय, कसुरसँग सम्बन्धित घटनाको विवरण, प्रकृति सबै कुरा उल्लेख गरेर यो 7वटा प्रकरण भएको अनुसूची 5 बमोजिमको ढाँचामा नजिकको प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिनुपर्छ भन्ने व्यवस्था छ। अब नजिकको प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिँदा त्यो जाहेरी दरखास्त दर्ता भएन भने के गर्ने? त्यससँग सम्बन्धित कार्यविधि पनि हामी विस्तृत रूपमा हेर्छौँ। यदि व्यक्तिले त्यो जाहेरी दरखास्त लिखित रूपमा आफै उपस्थित भएर दिएको छैन भने मौखिक रूपमा दिएको छ अथवा विद्युतीय माध्यमबाट दिएको छ अथवा हुलाक मार्फत पठाएको छ भने सम्बन्धित व्यक्तिलाई प्रहरी कार्यालयमा बोलाएर त्यो जाहेरी दरखास्तको सत्यता यकिन गर्नुपर्छ। अर्थात् सम्बन्धित व्यक्ति उही व्यक्तिले त्यो जाहेरी दरखास्त दिएको हो कि होइन, जाहेरी दरखास्तमा भएको हस्ताक्षर दस्तखत सम्बन्धित व्यक्तिको हो कि होइन भनेर शनाखत गराउनुपर्छ, भेरिफाई गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यो एउटा प्रक्रिया भयो। अब जाहेरी दरखास्त सम्बन्धित प्रहरी कार्यालयले दर्ता गर्न नमानेमा के गर्ने? जाहेरी दरखास्त सम्बन्धित कार्यालयले दर्ता गर्न नमानेमा तालुकवाला प्रहरी कार्यालयमा सो बेहोरा खुलाई निवेदन दिने भन्छ। हाम्रो यही उदाहरणको लागि यहाँनिर मुद्दा चलाउने नजिकको प्रहरी कार्यालय, यो एरियाको नजिकको प्रहरी कार्यालय प्रहरी वृत्त सिंहदरबार हो। यहाँ भएको कुनै घटनाको सम्बन्धमा प्रहरी वृत्त सिंहदरबारले जाहेरी दरखास्त लिन मानेन भने के गर्ने भन्दा जिल्ला प्रहरी परिसर काठमाडौँमा, भद्रकाली काठमाडौँमा सो बेहोरा खुलाएर निवेदन दिन सकिन्छ। वा त्यसपछि वा छ सम्बन्धित सरकारी वकिल कार्यालयमा सो बेहोरा खुलाएर निवेदन दिन सकिन्छ। फलानु कसुरको सम्बन्धमा सबुत प्रमाणसहित मैले फलानु प्रहरी कार्यालयमा जाहेरी दरखास्त पेश गरेकोमा सो प्रहरी कार्यालयले उक्त जाहेरी दरखास्त दर्ता गर्न इन्कार गरेको हुँदा जाहेरी दरखास्त दर्ता गर्न आवश्यक निर्देशन गरी पाऊँ भनेर एउटा कभर लेटरसहित सक्कल जाहेरी दरखास्त र त्यो जाहेरीसँग राखेका प्रमाणहरू लिएर गयो भने सरकारी वकिल कार्यालयबाट त्यो जाहेरी दरखास्त दर्ता गरी कानुन बमोजिम गर्नु भनेर निर्देशन हुन्छ। त्यसरी निर्देशन भइसके पछाडि त्यो जाहेरी दरखास्त दर्ता भएर अनुसन्धानको प्रक्रिया अगाडि बढ्छ। जाहेरी दरखास्तको सम्बन्धमा हाम्रो फौजदारी कार्यविधि संहितामा भएको अहिलेको व्यवस्था अनुसार प्रहरी कार्यालयमा पेश भएको जाहेरी दरखास्त दर्ता नगर्ने भन्ने अथोरिटी छैन। सम्बन्धित कार्यालयमा, प्रहरी कार्यालयमा पेश गर्यो भने प्रहरी कार्यालयले दर्ता गर्नुपर्छ। प्रहरी कार्यालयले दर्ता गर्न इन्कार गरेमा सरकारी वकिल कार्यालयमा निवेदन दिने, सरकारी वकिल कार्यालयले निर्देशन दिनेछ भन्ने व्यवस्था छ। त्यसरी सरकारी वकिल कार्यालयबाट दिएको निर्देशन पालना सम्बन्धित प्रहरी कार्यालयले गर्नुपर्नेछ भन्ने व्यवस्था छ, गर्न सक्नेछ भन्ने व्यवस्था छैन। अब जाहेरी दरखास्त दर्ता भइसके पछाडि बरु त्यो जाहेरी दरखास्त झुटा लाग्यो, भ्रमपूर्वक लाग्यो, कपोकल्पित लाग्यो भने त्यो जाहेरी दरखास्तलाई तामेलीमा राख्ने भन्ने सम्बन्धी व्यवस्था छ। हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 11 मा त्यो व्यवस्था छ। जाहेरी दरखास्त दर्तासँग सम्बन्धित व्यवस्था। जाहेरी दरखास्त अथवा सूचना दर्ता नगरेमा उजुर गर्न सक्ने भन्ने व्यवस्थामा यो चाहिँ बाध्यकारी व्यवस्था छ भन्ने कुरा मैले तपाईहरुलाई देखाउन खोजेको। प्रहरी कार्यालयले जाहेरी दरखास्त वा सूचनासहित उजुर गर्न सक्नेछ भन्ने व्यवस्था भयो। जाहेरी दरखास्त सहित उजुर गर्न सक्नेछ सम्बन्धित प्रहरी कार्यालयमा। उपदफा 1 बमोजिम उजुर प्राप्त भएमा सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय वा प्रहरी कार्यालयले त्यसको अभिलेख राखी त्यस्तो जाहेरी दरखास्त वा सूचना आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाउनु पर्नेछ। त्यसकारणले यो पठाउनु पर्नेछ भन्ने बाध्यात्मक व्यवस्था छ। यसरी पठाइसके पछाडि दर्ता गरी कारबाही गर्नु पर्नेछ, बाध्यात्मक व्यवस्था छ। यो विकल्पको रूपमा होइन। अब जाहेरी दरखास्त दर्ता भइसके पछाडिको कार्यविधि के छ भन्दाखेरि कुनै व्यक्ति उप जाहेरी दरखास्त दर्ता भयो भने त्यो व्यक्ति, त्यो कसुरदार तत्काल भाग्न उम्कन नपाओस् भनेर, प्रमाण लोप नगरोस् भनेर त्यसको लागि आवश्यक र प्रभावकारी व्यवस्था गर्नुपर्नेछ भन्ने छ। आवश्यक र प्रभावकारी व्यवस्था यथाशीघ्र गर्नुपर्नेछ भन्छ। त्यो आवश्यक र प्रभावकारी व्यवस्था के हो भन्दा प्रमाणको संरक्षण गर्ने, सम्बन्धित व्यक्ति पक्राउ गर्नुपर्नेछ भने तत्कालै पक्राउ गर्ने, सम्बन्धित व्यक्तिको शरीर, डेरा कोठा अथवा आवास खानतलासी गरेर कुनै प्रमाणहरू सङ्कलन गर्नुपर्नेछ भने त्यो प्रमाणहरू सङ्कलन गर्ने लगायतका कुराहरू पर्छ। यसमा आवश्यक कारवाही गर्न सक्नेछ भन्ने छ। कुनै प्रहरीले प्रहरी कार्यालयको आफ्नै कार्यालय आफ्नै क्षेत्राधिकारभित्र पर्यो भने आफैले त्यो व्यक्तिलाई पक्राउ गर्न सक्छ त्यहाँ गएर। यदि अन्य प्रहरी कार्यालयको क्षेत्राधिकारभित्र पर्यो भने अन्य प्रहरी कार्यालयको सहयोग लिन सक्छ। त्यसरी अन्य प्रहरी कार्यालयको क्षेत्रभित्र गएर कारवाही गर्नु पर्यो भने आफूभन्दा माथिल्लो निकायलाई त्यसको जानकारी दिनुपर्छ भन्ने व्यवस्था छ। अब यसमा त्यो आफै आफै पनि गर्न सक्ने भन्ने सन्दर्भ छ। त्यसपछि सम्बन्धित प्रहरी कार्यालयलाई सूचना दिनुपर्ने। प्रहरी कार्यालयले, कुनै प्रहरी कार्यालयले अर्को प्रहरी कार्यालयको क्षेत्रभित्र कुनै कसुर भइरहेको, हुन लागेको भन्ने कुरा जानकारी पायो भने अधिकार क्षेत्र भएको प्रहरी कार्यालयलाई सोको जानकारी दिनुपर्छ भन्ने व्यवस्था हो। यो सामान्य व्यवस्था भए। अब अनुसन्धानको क्रममा सबुत प्रमाण सङ्कलन गर्ने भन्ने सन्दर्भमा, अनुसन्धानको क्रममा सबुत प्रमाण सङ्कलन गर्नको लागि पहिलो कुरा यो घटनास्थल मुचुल्का तयार गर्नुपर्छ। घटनास्थल मुचुल्का, बरामदी मुचुल्का, खानतलासी मुचुल्का यी एकदम हाम्रो पछि ड्राफ्टिङको सन्दर्भमा फौजदारी मुद्दाको प्रत्येक मुद्दामा प्रयोग हुने शब्दावलीहरू हुन्। अहिले नै यी कुराहरू हामीले स्पष्ट बुझ्न जरुरी छ। कुनै पनि कसुर भएको ठाउँमा, कसुर भएको स्थलको चार किल्ला विवरणसहित त्यसको वस्तुस्थितिको विषयमा यथार्थ चित्रण हुने गरी कसुर भएको मिति, समय, कसुर भएको ठाउँ, विवरण, रेखाचित्र, त्यस्तो ठाउँको वस्तुस्थिति तथा कसुर र कसुरदारसँग त्यो घटनाको सम्बन्ध, कसुर भएको ठाउँ र त्यसको वरपर देखिएको पाइएको दसी प्रमाण र कसुरसँग सम्बन्धित अन्य कुराहरू उल्लेख गरेर घटनास्थल मुचुल्का तयार गर्नुपर्छ भन्छ। अब यो घटनास्थल मुचुल्का तयार गर्दाखेरि कसुर गर्ने व्यक्ति, सम्बन्धित व्यक्ति नै घटनास्थलमा उपस्थित छ भने उक्त व्यक्तिलाई पनि त्यसमा घटनास्थल मुचुल्कामा सहीछाप गराउनुपर्छ भन्छ। त्यसका साथसाथै घटनास्थल मुचुल्का तयार गर्दाको अर्को कार्यविधि के हो भन्दा त्यो मुचुल्काको बेहोरा त तयार भयो, बेहोरा तयार भइसके पछाडि कम्तीमा दुईजना स्थानीय साक्षी र एकजना स्थानीय जनप्रतिनिधि वा कर्मचारीलाई रोहबरमा त्यो घटनास्थल मुचुल्काको रोहबरमा सहीछाप गराउनुपर्छ। त्यसरी सहीछाप गराइएमा मात्रै त्यो घटनास्थल मुचुल्का रितपूर्वकको मानिन्छ। पछि यदि रितपूर्वकको घटनास्थल मुचुल्का छैन भने अदालतमा त्यसमा क्वेसन उठ्यो भने त्यसले प्रमाणको हैसियत प्राप्त गर्न सक्दैन। अब यो घटनास्थल मुचुल्का तयार भइसकेपछि कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने। व्यक्ति पक्राउ गर्दाको सामान्य कार्यविधि के हो भन्दाखेरि अदालतबाट पक्राउको लागि पहिला अनुमति लिने, पक्राउ अनुमति लिने र त्यसपछि पक्राउ गर्ने सामान्य कार्यविधि त्यो हो। तर अपवाद के हो भन्दाखेरि कसुर गर्ने व्यक्ति भाग्न उम्किन सक्ने अवस्था छ, प्रमाण लोप गर्न सक्ने अवस्था छ भने प्रहरी कार्यालयले, सम्बन्धित प्रहरी कर्मचारीले तत्कालै जरुरी पक्राउ पुर्जी पनि जारी गर्न सक्छ। त्यो जरुरी पक्राउ पुर्जी जारी गरेर व्यक्तिलाई नियन्त्रणमा लिन सक्छ। त्यसपछि त्यो पक्राउ पुर्जीको समर्थनको लागि यथाशक्य चाँडो अदालतमा पेश गर्नुपर्छ। मुद्दा हेर्ने अधिकारी समक्ष 24 घन्टाभित्र उपस्थित गराउनु पर्ने भन्ने व्यवस्था त छँदैछ। त्यो सँगसँगै जरुरी पक्राउ पुर्जी दिएर यदि व्यक्ति पक्राउ गरिएको छ भने हाम्रो यही फौजदारी कार्यविधि संहिताको अनुसूची 9 मा भएको ढाँचामा जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्छ।
यो विषयमा हिजो आज धेरै बहस पनि भइरहेको छ। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको मुद्दाको सन्दर्भमा अझै बहसको विषय के पनि थियो भन्दा अनुसूची 9 को ढाँचामा छैन त्यो पक्राउ पुर्जी भन्ने चर्चा पनि थियो। त्यस कारणले गर्दाखेरि हाम्रो अनुसूचीमा उल्लेख गरिएका ढाँचा र रित पुर्याइएन भने पनि कहिलेकाहीँ लिगल्ली हेर्ने हो भने त्यो कार्यले, त्यो कागजले वैधता प्राप्त नगर्न पनि सक्छ। त्यो टुङ्गिसकेको छैन, पछि के हुन्छ हेरौँ। यसमा जरुरी पक्राउ पुर्जीको लजिक के दिएको छ? कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण, दसी वा सबुत नष्ट गर्ने मनासिब कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको ढाँचामा तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ स्वीकृतिको लागि पक्राउ परेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ भन्ने व्यवस्था छ। जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेको व्यक्तिलाई त्यो पक्राउ पुर्जीको समर्थन अदालतले गरिदिएन भने, मुद्दा हेर्ने अधिकारीले गरिदिएन भने त्यो स्वतः निष्क्रिय हुन्छ। अब जरुरी पक्राउ पुर्जी जारी गर्यो, जरुरी पक्राउ पुर्जी जारी गरेर व्यक्तिलाई, व्यक्तिको शरीर अथवा निवास खानतलासी गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो भने चेक जाँच गर्दाको कार्यविधि के हो भन्दा तलासी गर्न जाने व्यक्ति, खानतलासी गर्न जाने व्यक्तिले पहिला आफ्नो तलासी दिनुपर्छ भन्छ। त्यो भनेको के हो भन्दा आफूसँग केही पनि छैन, पछि कसैलाई फसाउनको लागि नियोजित रूपमा कुनै पनि कसुरसँग सम्बन्धित चिज वस्तुहरू, प्रमाणहरू, कृत्रिम प्रमाणहरू त्यहाँ राखिँदैन भन्ने कुरा यकिन गराउनुपर्छ भन्ने व्यवस्था छ। त्यस्तो घटना हामीले सुनेका छौँ। केही वर्ष अगाडि रौतहटमा एकजना पत्रकारको मोटरसाइकलमा प्रहरी कर्मचारीले नै लागु औषध राखेको सीसीटीभी फुटेज आयो। एकजना पत्रकारलाई फसाउनको लागि प्रहरीले नै लागु औषध राखेको सीसीटीभी फुटेज आयो। त्यो सीसीटीभी फुटेज आइसकेपछि प्रहरी कर्मचारीलाई कारवाही भयो। तर त्यहाँनिर त्यो सीसीटीभी फुटेज हुन्थेन भने लागु औषध मुद्दामा त्यो व्यक्तिले जेल जानु पर्थ्यो। त्यसकारणले खानतलासी गर्दाको कार्यविधिमा हाम्रो कार्यविधि संहितामा के राखिएको भन्दा तलासी लिने व्यक्तिले, लिने कर्मचारीले पहिला आफ्नो तलासी दिनुपर्दछ भनेर त्यो व्यवस्था छ। अब त्यो भइसके पछाडि अनुसन्धानको चरण सुरु भयो। अनुसन्धानको चरणमा हामी अहिलेसम्म कहाँसम्म छलफल गऱ्यौँ भन्दा जाहेरी दरखास्त दर्ता भयो, घटनास्थल मुचुल्का तयार भयो, खानतलासी बरामदी मुचुल्का, खानतलासी बरामदी मुचुल्का तयार भयो। अब त्यसमा हाम्रो फौजदारी कार्यविधि संहिताले मुद्दा हेर्ने अधिकारी भन्नाले हामीले न्यायाधीश भनेर बुझ्नु पर्यो। जिल्ला अदालतमा पेश हुने मुद्दाको हकमा न्यायाधीश, जिल्ला प्रशासन कार्यालयमा जाने मुद्दाको हकमा प्रमुख जिल्ला अधिकारी भनेर बुझ्नु पर्यो। अब यसमा अनुसन्धान अधिकारी, कुनै पनि मुद्दाको अनुसन्धान गर्नको लागि अनुसन्धान अधिकारी तोकिन्छ। अनुसन्धान अधिकारी तोकिसकेपछि यी कार्यविधिगत कुराहरू अपनाइसकेपछि अनुसन्धान अधिकारीले 3 दिनभित्र अनुसन्धानको प्रारम्भिक प्रतिवेदन सरकारी वकिल समक्ष पेश गर्नुपर्ने भन्ने व्यवस्था छ। प्रारम्भिक अनुसन्धान प्रतिवेदन पठाउने। अनुसूची 1 वा 2 मा उल्लेखित कसुरको हकमा जाहेरी दरखास्त वा सूचना दफा 4 बमोजिम दर्ता हुनासाथ त्यस्तो कसुरको अनुसन्धान गर्न तोकिएको प्रहरी कर्मचारी वा अनुसन्धान अधिकारीले तुरुन्तै प्रारम्भिक अनुसन्धान गर्नुपर्नेछ भन्ने व्यवस्था एउटा। अनुसन्धान सुरु गरिसके पछाडि सोको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय समक्ष 3 दिनभित्र पठाउनु पर्नेछ। अब यो प्रारम्भिक अनुसन्धान भन्नाले के के बुझिन्छ भनेर स्पष्टीकरणमा उल्लेख गरेको छ। घटनास्थल मुचुल्का, वस्तुस्थिति मुचुल्का, खानतलासी मुचुल्का, ज्यान मरेको हो भने लास जाँच मुचुल्का, अन्य कसुरको प्रकृतिको आधारमा तयार गर्नुपर्ने प्रतिवेदन र मुचुल्का र आवश्यक विवरण भनेर बुझ्नुपर्छ भन्छ। प्रारम्भिक प्रतिवेदन पठाउँदासम्म यति कागजातहरू तयार भइसकेका हुन्छन्। अनुसन्धानको चरणमा यति कागजात तयार भइसकेका हुन्छन्। यदि ज्यान मरेको हो भने यसमा थप के हुने भयो? सब लास जाँच मुचुल्का, ज्यान मरेको कसुर हो भने लास जाँच मुचुल्का, अब करणी सम्बन्धी कसुर हो भने स्वास्थ्य परीक्षण प्रतिवेदन, कसुरको प्रकृति अनुसारको अरू मुचुल्का तयार गरिसक्नुपर्छ भन्ने व्यवस्था छ। प्रारम्भिक अनुसन्धान गर्दा यति कागजातहरू सङ्कलन भइसकेका हुन्छन्, यति मुचुल्काहरू तयार भइसकेका हुन्छन्। त्यस पछाडि प्रतिवादीको अनुसन्धान अधिकारी समक्षको बयान। अब प्रतिवादीको अनुसन्धान अधिकारी समक्ष बयान चाहिँ यो अनुसन्धान अधिकारीले सरकारी वकिलको उपस्थितिमा सरकारी वकिल समक्ष गराउनु पर्ने भन्ने व्यवस्था छ। प्र्याक्टिसमा केही फरक हुन्छ। प्र्याक्टिसमा के फरक हुन्छ भन्दा प्रहरी कार्यालयमा अनुसन्धान अधिकारीले बयान गराएर ल्याउँछन्, सरकारी वकिलले पछि प्रमाणित गर्ने चलन छ प्र्याक्टिसमा। तर सैद्धान्तिक रूपमा के हो भन्दा सरकारी वकिलको सामुन्नेमा अनुसन्धान अधिकारीले सोधपुछ गर्ने हो। त्यसको कारण के हो भन्दा बयान गर्दाखेरि कुनै पनि प्रकारको दबाब प्रभाव नहोस्, स्वतन्त्रपूर्वक उसले आफूले चाहेको कुरा भन्न पाओस् भनेर त्यो व्यवस्था गरिएको हो। तर प्र्याक्टिसको सन्दर्भ मैले भने प्रहरी कार्यालयमा गराइन्छ, पछि सरकारी वकिललाई साइन गराइन्छ। कतिपय अवस्थामा त्यो चित्त बुझ्न नलागेमा सरकारी वकिलले फेरि बयान गराउन पनि लगाउन सक्ने त्यो खालको चलन छ। त्यो कामको चाप अनेक कुराले होला, तर त्यसले यदि त्यो सरकारी वकिल समक्ष गराइएको होइन भन्ने प्रमाणित भयो भने त्यो बयानलाई प्रमाणको रूपमा ग्रहण गर्न मिल्दैन। एउटा घटनाक्रम छ, मैले आफै हेरेको मुद्दाको। अनुसन्धान अधिकारीले के गरेको रहेछ भन्दा प्रतिवादीको बयान अनुसन्धानको क्रममा बयान लिएको कुरा चाहिँ भिडियो खिचेर राखेको रहेछ। अनि त्यो बयान कहाँ लिएको रहेछ भन्दा प्रहरी कार्यालयको मुद्दा शाखाभित्र। कानुनले के भन्छ? सरकारी वकिल समक्ष अनुसन्धान अधिकारीले बयान लिने भन्छ। त्यस पछाडि अदालतमा थुन्सेक बहस भयो। थुन्सेक बहसको क्रममा अफिसरले, अनुसन्धान अधिकारीले पेनड्राइभ समेत पेश गरे, मौकामा पुरै साबिती बयान गरेको छ, उसले स्वतन्त्र रूपमा गरेको हो, त्यसलाई कुनै दबाब दिएको छैन भन्ने पुष्टि गर्नको लागि भिडियो पनि खिचेर राखेका छौँ भनेर प्रमाण पेश गरेको। अनि त्यो प्रमाण हामीले हेरिसकेपछि त्यही हाम्रो लागि फाइदाको कुरा भयो। कानुनले के भन्छ? अनुसन्धान अधिकारी समक्ष साबिती बयान गरेको छ भन्ने सरकारी पक्षको दाबी, अनुसन्धान अधिकारी समक्ष गरेको बयान त्यो प्रमाणमै लिन मिल्दैन, किनभने सरकारी वकिल समक्ष गराउनु पर्ने बयान प्रहरी कार्यालयको मुद्दा शाखाको एउटा बन्द कोठामा राखेर गराइसकेपछि त्यो चाहिँ त्यसले वैधता पाउँदैन भन्ने हाम्रो जिकिर त्यही हो। आखिर अनुसन्धान अधिकारी समक्ष गरेको बयान स्वतन्त्रपूर्वक गरिएको होइन भने प्रमाणको रूपमा लिन मिल्दैन। प्रमाण ऐनको दफा 9(2) को व्यवस्था हो। त्यसपछि यो कार्यविधि पुरा गरिएको छैन, सरकारी वकिल समक्ष भन्ने कुरा त्यो कार्यविधि पुरा गरिएको छैन भने पनि त्यो बयान प्रमाणग्राह्य हुँदैन। अब यति कुराहरू सङ्कलन भइसकेपछि वा जाहेरी पेश हुन लगत्तै के लाग्यो भन्दाखेरि त्यो जाहेरी दरखास्त झुटा हो, काल्पनिक हो भन्ने लाग्यो।
अनुसूची 1 र 2 मा उल्लेखित कुनै कसुरको सम्बन्धमा प्राप्त जाहेरी दरखास्त वा सूचनाको सम्बन्धमा सम्बन्धित व्यक्ति वा जाहेरवाला समेतलाई बुझ्दा त्यस्तो जाहेरी दरखास्त भ्रमपूर्ण, झुटा, काल्पनिक भई अनुसन्धान गर्न आवश्यक नभएमा वा निरर्थक देखिएमा सम्बन्धित प्रहरी कार्यालय वा सम्बन्धित अनुसन्धान अधिकारीले सोही कुरा खुलाई सामान्यतया 3 दिनभित्र सम्बन्धित सरकारी वकिल कार्यालयमा प्रतिवेदन पठाउनु पर्नेछ। सामान्यतया 3 दिनभित्र भन्नाले त्यही जाहेरी दरखास्त दर्ता भएको 3 दिनभित्र प्रारम्भिक प्रतिवेदन पठाउनु पर्ने समय अवधिभित्र नै यो काल्पनिक छ, झुटा छ, भ्रमपूर्ण छ यो जाहेरी दरखास्त, त्यसकारणले पछि थप प्रमाण प्राप्त भयो भने कानुन बमोजिम गर्ने, अहिलेलाई आएको जाहेरी दरखास्त चाहिँ भ्रमपूर्ण झुटा जस्तो देखिन्छ, त्यसकारणले यसलाई तामेलीमा राख्नको लागि प्रतिवेदन दिनुपर्ने भन्ने व्यवस्था छ। त्यसको लागि सरकारी वकिलले सहमति दिएमा, सरकारी वकिलले अनुसन्धान गर्नु, थप अनुसन्धान गर्नु भनेर निर्देशन दिएमा अनुसन्धान गर्नुपर्ने, सहमति दिएमा तामेलीमा राख्ने भन्ने व्यवस्था यो तामेलीसँग सम्बन्धित व्यवस्था भयो। अब अनुसन्धानको सम्बन्धमा हाम्रो फौजदारी कार्यविधि संहिताले गरेको अर्को व्यवस्था के हो भन्दा अनुसन्धान गर्नको लागि विशेष टोली गठन गर्ने भन्ने व्यवस्था। सामान्य व्यवस्था एकजना प्रहरी अधिकारीलाई अनुसन्धान अधिकृत तोकिन्छ मुद्दाको सन्दर्भमा, तर कुनै मुद्दामा त्यसको जटिलता, त्यसको गम्भीर्यता, त्यसमा लगाउनु पर्ने इफर्टको सन्दर्भ सबै कुरा विचार गर्दा अनुसन्धान गर्नको लागि एकजना व्यक्ति नभएर संयुक्त रूपमा टोली, फरक फरक व्यक्ति, अनुसन्धान अधिकारी बाहेकका पनि अन्य कर्मचारी खटाएर अनुसन्धान गर्नुपर्ने भन्ने लाग्यो भने तालुकवाला अधिकारीले वा प्रहरी महानिरीक्षकलाई लागेमा भन्ने व्यवस्था छ। आफू मातहतका कर्मचारी संलग्न रहने गरी अनुसन्धान टोली गठन गर्नुपर्नेछ। प्रहरी वृत्तको सम्बन्धमा अनुसन्धान गर्नु पर्यो, जिल्ला प्रहरी परिसरले गर्न सक्छ टोली गठन। जिल्ला प्रहरी परिसरभन्दा माथि यहाँ उपत्यका मेट्रो भन्छ, त्यसले पनि गठन गर्न सक्छ, अथवा प्रदेश प्रहरी कार्यालय हुन्छ उसले पनि गठन गर्न सक्छ, अथवा सिधै प्रहरी प्रधान कार्यालयबाट पनि अनुसन्धान टोली गठन हुन सक्छ। यो व्यवस्था भयो। अनुसन्धान टोलीमा यदि प्रहरी कर्मचारी बाहेकका पनि कोही राख्नुपर्ने छ भने चाहिँ त्यो विषयमा महान्यायाधिवक्ताको राय लिनुपर्छ। अनुसन्धान टोलीमा कहिलेकाहीँ के हुन्छ भन्दा प्रहरी कर्मचारी मात्रै नराखेर राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी पनि राख्ने, गृह मन्त्रालयको कर्मचारी पनि राख्ने, अथवा सरकारी वकिल पनि राख्ने अनुसन्धानकै टोलीमा, त्यो पनि प्रचलन छ। त्यसो गर्नु पर्यो भने चाहिँ महान्यायाधिवक्ताको राय लिनुपर्छ भन्ने व्यवस्था छ। अब यो घटना यस्तो अनुसन्धान टोलीको सम्बन्धमा तपाईँले हेर्नुभयो भने अस्ति भर्खरै सुर्खेतको घटना, जबरजस्ती करणी एनिसा विकको घटना, त्यो सन्दर्भमा अनुसन्धान टोली गठन भएको थियो। त्योभन्दा अगाडिका पनि यस्तै चर्चित घटनाहरूमा निर्मला पन्तको मुद्दामा अनुसन्धान टोली गठन भएको थियो। अनुसन्धान टोलीको जुरिस्डिक्सन के हो भन्दा अनुसन्धान टोलीलाई अनुसन्धान अधिकारी, मुद्दाको अनुसन्धान अधिकारीलाई भएसरहको अधिकार हुन्छ। घटनास्थल मुचुल्का बनाउनेदेखि लिएर बयान लिनेदेखि व्यक्तिहरू सोधपुछ गर्ने सबै अधिकार हुन्छ। तर अन्तिममा अनुसन्धान टोलीले पनि आफूले सङ्कलन गरेका प्रमाणहरू के गर्ने हो भन्दा त्यो अनुसन्धान अधिकारीलाई नै दिने हो। टोलीले संयुक्त रूपमा अनुसन्धान प्रतिवेदन दिने होइन, अनुसन्धानको प्रतिवेदन चाहिँ अनुसन्धान अधिकारीले नै दिने हो। अनुसन्धान टोलीले के गर्ने हो भन्दा अनुसन्धान अधिकारीलाई थप सहयोग गर्ने कुरा मात्रै हो। अब यो अनुसन्धान टोलीसँग सम्बन्धित व्यवस्था छ। अब हिरासतमा राख्ने सम्बन्धी व्यवस्था, यो विषयमा पनि धेरै कन्फ्युज हुनुहुन्छ। हाम्रो कानुनी व्यवस्था के हो भन्दाखेरि कुनै पनि व्यक्ति पक्राउ परिसकेपछि हिरासतमा राख्नुभन्दा अगाडि उसलाई थुनुवा पुर्जी दिएर, अनुसूची 10 बमोजिमको ढाँचामा थुनुवा पुर्जी दिएर मात्र हिरासतमा राख्नुपर्नेछ। त्यो भनेको के हो भन्दाखेरि सुनुवाईको अवसर प्रदान गर्ने, आफू कुन कसुरमा पक्राउ परेको त्यसको सूचना प्राप्त गर्ने हकको कुरा हो। संविधानको धारा 20 मा छ। थुनुवा पुर्जी दियो भने कसको जाहेरीले कुन मुद्दा हो, के कसुरमा अनुसन्धान गर्नको लागि थुनामा राखिएको भन्ने कुरा उल्लेख गरिएको हुन्छ। यसरी हिरासतमा राख्दाखेरि व्यक्तिगत विवरणहरू सम्पूर्ण रूपमा खुलाउनु पर्ने भन्ने व्यवस्था छ।
र अर्को महत्त्वपूर्ण व्यवस्था के छ भन्दा कुनै पनि व्यक्ति पक्राउ परिसके पछाडि पक्राउ परेको समयदेखि नै आफूले चाहेको रोजेको कानुन व्यवसायीसँग परामर्श गर्न पाउने उसको हक हुन्छ। यसको सन्दर्भमा तपाईहरुले घटना केही सम्झिनु भयो भने अलि अगाडिको रवि लामिछाने गृहमन्त्री हुँदा कैलाश सिरोहिया पक्राउ हुँदाखेरिको एउटा घटना छ। प्रहरीले पक्राउ गर्न जाँदाखेरि कैलाश सिरोहियाको कानुन व्यवसायीले त्यहाँनिर वकालतनामा देखाउनु भएको छ। अनि त्यो मिडियामा त्यो फोटो पनि आयो। त्यसमा के लेखिएको थियो भन्दाखेरि प्रहरी कर्मचारीलाई कानुन व्यवसायीले के भन्नुभयो भन्दा पक्राउ पुर्जी तपाईँको, वकालतनामा मेरो भन्नुभयो। त्यसको अर्थ के हो भन्दा तपाईँले जति बेला पक्राउ पुर्जी दिनुहुन्छ त्यति बेलादेखि नै मैले कानुन व्यवसायीको हैसियतमा आफ्नो पक्षलाई सल्लाह दिन पाउँछु। यही सन्दर्भ हो। यस दफा बमोजिम पक्राउ गरिएको व्यक्तिले कानुन व्यवसायीसँग सल्लाह लिन चाहेमा अनुसन्धान अधिकारीले निजलाई त्यस्तो कानुन व्यवसायीसँग सल्लाह लिन दिनुपर्नेछ। त्यो पक्राउ पर्दाका बखतदेखि नै सल्लाह लिन पाउँछ भन्ने व्यवस्था हो। हाम्रो फौजदारी कार्यविधि संहितामा पनि छ, संविधानमा पनि छ यो व्यवस्था, संविधानको 20 मा छ। अब अनुसन्धानको लागि हिरासतमा राख्ने सम्बन्धमा कति समयसम्म अनुसन्धानको लागि राख्ने त भन्ने सन्दर्भमा हेर्दाखेरि मुद्दा हेर्ने अधिकारी समक्ष जति सक्दो चाँडो 24 घण्टाभित्र, 24 घण्टाभित्र भन्न बित्तिकै 23औं घण्टामा पुर्याउनुपर्छ भन्ने होइन, जति सक्दो चाँडो भन्ने छ यहाँ। जति सक्दो चाँडो 24 घण्टाभित्र उपस्थित गराउनु पर्नेछ भन्ने व्यवस्था यो संवैधानिक अधिकारकै व्यवस्था भयो। फौजदारी कार्यविधि संहितामा पनि यसलाई राखिएको छ। अब यसमा 24 घण्टाभन्दा बढी थुनामा राख्नु पर्यो भने मुद्दा हेर्ने अधिकारीले त्यसको आधार र कारण खुलाई सरकारी वकिल कार्यालय मार्फत मुद्दा हेर्ने अधिकारी समक्ष अनुमतिका लागि निवेदन दिनुपर्नेछ। यही हो म्याद थपको लागि अनुमति माग्ने भनेको। 24 घण्टासम्मभित्र उपस्थित गराउने, त्यसपछि यसमा चाहिँ यी व्यक्तिलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आधार कारण यो यो छ, यो यो काम गर्नुपर्ने बाँकी छ, प्रतिवादीको बयान लिनुपर्ने छ, घटना विवरण कागज गर्नुपर्ने छ, यो यो काम बाँकी छ, त्यस कारणले चाहिँ थुनामै राखेर मुद्दा अनुसन्धान गर्नलाई म्याद थप पाऊँ भनेर सरकारी वकिल कार्यालय मार्फत अनुसन्धान अधिकारीले समय थप माग्छ, हिरासतमा राख्ने समय थप। यस्तो समय चाहिँ के हुन्छ भन्दा एकैपटक वा पटक पटक गरेर बढीमा 25 दिनसम्म मात्रै माग गर्न मिल्छ। कसको हकमा भन्दा अपराध संहितामा भएका कसुरको हकमा। त्यसको अपवाद पनि छ फेरि, अपराध संहितामा नभएका अरू सङ्गठित अपराधको हकमा, सम्पत्ति शुद्धिकरणको हकमा, भ्रष्टाचारको हकमा, ती मुद्दामा ती ऐनले नै तोकेको छ कति समयसम्म थुनामा राख्न पाउने अनुसन्धानको क्रममा भनेर। लागु औषधको हकमा 90 दिनसम्म राख्न मिल्छ, भ्रष्टाचारकोमा अनुसन्धानमै 6 महिनासम्म राख्न मिल्छ। त्यसकारणले अब यो 25 दिनभित्र एकैपटक वा पटक पटक गरी 25 दिनभित्र भनेको चाहिँ सामान्य कार्यविधि लाग्ने मुद्दामा यही फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 अन्तर्गतका मुद्दाको हकमा मात्रै हो यो 25 दिन भनेको। फेरि लागु औषधको मुद्दामा परामर्श लिन आयो, 25 दिनभन्दा बढी थुन्नै नमिल्ने, किन 40 दिन राख्यो भन्न पाइएन हामीले, त्यसमा 90 दिनसम्म हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा यो फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 अन्तर्गतका कसुरको हकमा अनुसन्धानको क्रममा एकैपटक वा पटक पटक गरी बढीमा 25 दिनसम्म मात्रै अनुसन्धानको क्रममा हिरासतमा राख्न मिल्छ। अनि हिरासतमा राख्दा कहिलेकाहीँ हाम्रो प्रचलन प्र्याक्टिस के छ भन्दा यो दफा 14 को व्यवस्था अदालतले यसमा चाहिँ प्रतिवादीको अवस्था, अनुसन्धानको प्रगति सबै हेर्दाखेरि प्रतिवादीलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने खालको अवस्था नदेखिएको हुँदा दफा 15 बमोजिम हाजिरी जमानीमा राखी मुद्दा अनुसन्धान गर्नु भनेर अदालतले म्याद थप नगरिकन थुनामुक्त गरिदिएका उदाहरणहरू पनि छन्। त्यही माग भइरहेको थियो अहिलेको रिसेन्ट पूर्व प्रधानमन्त्री गृहमन्त्रीको मुद्दाको सन्दर्भमा पनि। अब यस्तो प्रकृतिको सुविधा योभन्दा अगाडि अरुण चौधरीको मुद्दामा, बाँसबारीको जग्गाको मुद्दामा अरुण चौधरीलाई छोडेको थियो, न्यायाधीशलाई पनि कारवाही भयो त्यो मुद्दामा यो आदेश गरेको हुनाले। त्यसपछि सुनिल शर्मा, अब यो सुविधा सामान्यतया आधार र कारणको अवस्थामा हुनुपर्ने हो, तर केही प्र्याक्टिसहरू कस्ता छन् भन्दाखेरि केही केही हाई प्रोफाइलले मात्रै त्यो सुविधा पाएको उदाहरण छ विगतमा। अब यसमा म्याद थप गर्दाखेरि पनि न्यायाधीशले, मुद्दा हेर्ने अधिकारीले आधार र कारण खुलाउनुपर्छ भन्ने छ, कारणसहितको पर्चा खडा गर्नुपर्छ भन्ने छ। त्यो भनेको यसमा यो प्रगति, अनुसन्धानको प्रगति यो देखियो, अब यो काम बाँकी रहेको देखिन्छ, त्यसकारणले यो काम सम्पन्न गर्ने गरी भनेर म्याद थप गर्ने व्यवस्था छ। त्यो भन्न बित्तिकै 25औँ दिनसम्मै राख्नुपर्छ भन्ने जरुरी छैन। अनुसन्धान भइसकेको छ, सबै अघिका मुचुल्काहरू तयार भइसकेका छन्, बयान लिइसकेका छ, घटना विवरण कागज गरिसकेका छ भने अब चाहिँ म्याद थप दिन्न म, यति दिनभित्र पेस गर्नु मुद्दा भनेर न्यायाधीशले आदेश गर्ने गरेको हामीले भेटेका छौँ। 25 दिनसम्म अनुसन्धान गर्न पाइने हो, तर तपाईँले अब 2 दिनभित्र अभियोग पेस गर्नु भनेर तोक लगाइदिएको पनि हामीले देखेका छौँ। त्यस कारणले त्यो 25 दिन राख्नुपर्छ भन्ने चाहिँ होइन, बढीमा यति राख्न मिल्छ भन्ने सन्दर्भ मात्रै हो। अब यो दफा 15 को व्यवस्था हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्ने, जाहेरी दर्ता पनि भयो, म्याद थप पनि भयो भने पनि अनुसन्धान अधिकारीले हिरासतमा रहेको व्यक्तिलाई छोड्न सक्छ। हाजिरी जमानीमा छोड्ने भनेको यही हो। धरौटी जमानत लिई वा हाजिरी जमानीमा भन्ने व्यवस्था छ कानुनमा, तर यो धरौटी लिएर छोड्ने, अनुसन्धान अधिकारीले छोड्ने भन्ने स्पष्ट कार्यविधि नभएको कारणले यो प्र्याक्टिसमा छैन। हाजिरी जमानीमा चाहिँ छोड्ने गरिएको छ, हाजिरी जमानी वा तारिखमा राख्न सक्ने भन्ने व्यवस्था। यसरी तारिखमा राखिसके पछाडि जिम्मा जमानीमा लिने व्यक्ति, फलानु व्यक्तिलाई चाहिँ म हाजिरी जमानीमा उपस्थित गराउँछु, अदालतले प्रहरी कार्यालयले खोजेका बखत उपस्थित गराउँछु भनेर कागज गराएर छोडिएको हुन्छ। त्यसरी तोकिएको समयमा त्यो व्यक्ति उपस्थित गराउन सकेन भने जवानी बस्ने व्यक्तिलाई 50,000 रुपियाँसम्म जरिवाना गर्न सकिन्छ। यो जरिवाना गरेको उदाहरण पनि मैले अहिलेसम्म सुनेको चाहिँ छैन। यो हुन्छ, हाजिरी जमानीमा उपस्थित गराउने भन्ने पछि फरार भएर मुद्दा अदालत सोझै दर्ता हुने गरेको पनि हामीले देखाएका छौँ, तर यो 50,000 जरिवाना गरेको अहिलेसम्म मलाई थाहा छैन। बयानको सन्दर्भ, अनुसूची 1 र 2 अन्तर्गतको कसुरको सम्बन्धमा अनुसन्धान अधिकारीले सरकारी वकिल समक्ष, अघि मैले भनिसकेँ यो कुरा, सरकारी वकिल समक्ष अभियुक्तको बयान लिनेछ भन्ने बाध्यकारी व्यवस्था हो। उपदफा 1 बमोजिम बयान लिँदा कसुरको सम्बन्धमा खुलाउनु पर्ने आवश्यक कुरा सोध्ने अधिकार सरकारी वकिललाई हुनेछ। अब प्रहरी कार्यालयको अनुसन्धान अपराध अनुसन्धान शाखाको एउटा कोठाभित्र बयान लियो भने त्यसले वैधता प्राप्त गर्छ कि गर्दैन भन्दा यो 16 बमोजिम त्यसले कानुनी वैधता प्राप्त गर्न सक्दैन। अब त्यसरी बयान लिँदाखेरि सोधिएका प्रश्नको जवाब दिनुपर्ने भन्ने व्यवस्था छ। प्रतिवादीले सोधिएका प्रश्नको जवाब दिनुपर्छ, तर त्यस्तो जवाब दिएमा आफू विरुद्ध नै अभियोग लाग्ने खालको विषयवस्तु छ भने त्यो विषयमा जवाब दिन कुनै पनि व्यक्तिलाई कर लाग्ने छैन भन्ने कानुनी व्यवस्था छ। व्यवहारमा चाहिँ यो छैन, कर लगाएरै गराउँछन् बयान। होइन म बयान दिन्न, तपाईँ मेरो विरुद्धमा प्रमाण जुटाउनुहोस् भनेर छोडेको उदाहरण चाहिँ हाम्रो केसमा चाहिँ छैन, नेपालको कन्टेक्समा त्यति रेयरै हो। अब खानतलासीको सम्बन्धमा विस्तृत रूपमा अघि मैले उल्लेख गरिसकेँ। तलासी लिँदा आफ्नो तलासी दिनुपर्नेदेखि लिएर र खानतलासी लिँदाखेरिको एउटा कुरा चाहिँ के छ भन्दा कुनै पनि व्यक्तिको निवास खानतलासी लिँदाखेरिको सन्दर्भमा चाहिँ सूर्योदयभन्दा पछि र सूर्योदयभन्दा पूर्व चाहिँ पाइँदैन भन्ने व्यवस्था छ। त्यसकारणले हो अस्तिको घटनामा उज्यालो रातभरि रेकी गरेर बिहान उठाएर लिएर आएको कारण त्यो हो। घरभित्र प्रवेश गर्न मिल्दैन सूर्यास्तपछि र सूर्योदयभन्दा अगाडि। अब मुचुल्काको सन्दर्भहरू यो भयो। हामी लास जाँच मुचुल्का कर्तव्य ज्यान मुद्दा आयो भने विस्तृत रूपमा लास जाँच मुचुल्का भनेको के हो, सब परीक्षण प्रतिवेदन के हो, हामी विस्तृत रूपमा हेर्छौँ। अब मुद्दाको प्रकृति अनुसार केही मुद्दा, केही मुचुल्काहरू फरक मुचुल्काहरू पनि तयार हुन्छन्। हामीलाई बार काउन्सिलमा प्रायः जसो रिपिट हुने मुद्दा कर्तव्य ज्यान मुद्दा प्रायः सबैमा रिपिट भइराखेकै छ, जबरजस्ती करणी मुद्दा रिपिट भइराखेकै छ।
अब अरू चाहिँ मुद्दाको प्रकृति अनुसार फरक फरक मुद्दाहरू, कहिले सवारी ज्यान मुद्दा दिएको छ, कहिले लागु औषध दिएको छ, अरू मुद्दा फरक छन्। यी दुईटा मुद्दा चाहिँ प्राय रिपिट भएको छ। यो दुईटा मुद्दा रिपिट भएको छ भने ज्यान मुद्दा भन्न बित्तिकै अघिको लास जाँच मुचुल्का र शव परीक्षण प्रतिवेदन दुईटै कुरा तयार गर्नु पर्यो। जबरजस्ती करणी छ भने स्वास्थ्य परीक्षण प्रतिवेदन तयार गर्नु पर्यो। अरू कुटपिट, अङ्गभङ्ग खालको अथवा ज्यान मार्ने उद्योग प्रकृतिको मुद्दा छ भने घाउ जाँच गराउनु पर्ने भन्ने व्यवस्था छ। कुटपिटको कारण कुनै वारदात भई घाउ, चोट, निलडाम इत्यादि भएमा चाहिँ सो जाँची पाऊँ भनी सम्बन्धित व्यक्तिले निवेदन दिएमा अनुसन्धान अधिकारीबाट लेखी आएमा सरकारी चिकित्सक वा स्वास्थ्यकर्मीले घाउ, चोटपटक, निलडाम जाँची अनुसूची 16 बमोजिमको ढाँचामा घाउ जाँच केस फारम गरिदिनु पर्नेछ भन्ने व्यवस्था छ। यसरी अनुसन्धानको सिलसिलामा राखिएको व्यक्तिलाई कुटपिट गरिएको, यातना दिएको, निज विरुद्ध कुनै कसुर भएको प्रमाण निजको शारीरिक जाँचबाट उपलब्ध हुन सक्ने मनासिब आधार कारण देखाई वा निजको तर्फबाट अरू कसैले निवेदन दिएमा अदालतले सरकारी चिकित्सक वा नेपाल सरकारले तोकेको चिकित्सक वा स्वास्थ्य कर्मीबाट त्यस्तो व्यक्तिको शारीरिक जाँच गराउन आदेश दिन सक्नेछ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ, 22को 2 को कुरा कानुन व्यवसायीको लागि। कतिपय अवस्थामा हामी के प्रतिवादीलाई इन्कारी बयान गर्न लगाउँछौँ, प्रहरीले यातना दियो, कुटपिट दियो, डर त्रासमा राखेर बयान गराइएको हो, त्यस कारणले अनुसन्धानमा गरेको बयान झुटा हो भनेर भन्छौँ। यदि कुटपिटै गरेको हो भने यो व्यवस्था छ नि त, कुटपिट गरेको हो भने म्याद थपको बेला व्यक्तिलाई उपस्थित गराइएको बेला यो निवेदन दिन सकिन्छ। कुटपिट गराएको छ भने घाउ जाँच गरी पाऊँ भनेर निवेदन दिन मिल्छ। सम्बन्धित व्यक्तिले दिँदा पनि हुन्छ, अरू कोही व्यक्तिले दिँदा पनि हुन्छ। यसो गरियो भने अनुसन्धानको क्रममा गरिएको बयान साबित नै गरेको छ भने पनि प्रमाणमा लिन मिल्दैन। यो उदाहरण पनि छ। यो मैले आफैले पनि यो प्र्याक्टिस गरेको छु। पशुपतिको यो भेटी चोरीसँग सम्बन्धित मुद्दामा प्रतिवादीहरूलाई कुटपिट गरेको भनेर प्रतिवादीहरूले हामीलाई सेयर गरिसकेपछि हामीले यो निवेदन दियौँ। घाउ जाँच गर्दा त्यो शरीरमा ऊहरू भेटियो, कुटपिटको ऱ्यासेसहरू भेटियो घाउ जाँच गर्दाखेरि। त्यो गरेपछि अनुसन्धानमा साबिती बयानको आधारमा मुद्दा चलाएको छ, अदालतमा इन्कारी छ। अब कसलाई प्रमाणमा लिने? बरामद छैन, रकम बरामद छैन, अनुसन्धानकै साबितीको आधारमा मुद्दा चलेको छ। त्यो साबिती कुटपिट गरेर गराइएको हो भनेपछि त त्यो प्रमाण लाग्ने भएन नि त। त्यस कारणले गर्दाखेरि यदि कुटपिट यातना दिएको छ अनुसन्धानको सिलसिलामा भने यो 22(2) बमोजिमको निवेदन अदालतमा दिन सकिन्छ। अदालतले पनि घाउ जाँच गर्ने आदेश गरिदिन्छ। यी भए अनुसन्धानसँग सम्बन्धित कार्यविधि। अनुसन्धानसँग सम्बन्धित कार्यविधि, अब यो अनुसन्धान डायरी राख्ने यो प्रहरीको कार्यविधि त्यति विस्तृतमा हामीले छलफल गरिराख्नु परेन। यो सबै अनुसन्धानको चरण सकिसके पछाडि तयार गर्नुपर्ने सबै मुचुल्काहरू तयार भइसकेपछि अनुसन्धान प्रतिवेदन, यो चाहिँ अनुसन्धान अधिकारीले अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई दिने, सरकारी वकिललाई अनुसन्धान अधिकारीले। यो अनुसन्धान प्रतिवेदन दिइसके पछाडि यो अनुसन्धान प्रतिवेदन दिने अवधि के भन्छ भन्दा 3 दिन अगावै भन्छ। त्यो भनेको 25 दिनसम्म म्याद थप गर्न पाइन्छ भनेपछि कम्तीमा 22औँ दिनमा अनुसन्धान सकेर प्रतिवेदन दिइसक्नु पर्यो सरकारी वकिललाई। यो 3 दिन समय चाहिँ अभियोग लाउन, अभियोग पत्र तयार गर्नको लागि 3 दिन समय, मुद्दा चल्ने निर्णय होला, नचल्ने निर्णय होला, अथवा अभियोग पत्र तयार गर्नु पर्ला, त्यसको लागि कम्तीमा 3 दिन अगावै अनुसन्धान प्रतिवेदन अनुसन्धान अधिकारीले सरकारी वकिल कार्यालय समक्ष पेश गर्नुपर्ने भन्ने व्यवस्था छ। यसरी मुद्दाको अनुसन्धान सम्पन्न भइसके पछाडि अनुसन्धानको चरण सकिन्छ। अभियोजनको चरण र थुनछेकको विषयमा हामी भोलि छलफल गर्छौँ।
अनुसन्धानको चरण सकिसके पछाडि सरकारी वकिललाई जुन अधिकार हुन्छ, मुद्दा चल्ने निर्णय गर्ने, मुद्दा नचल्ने निर्णय गर्ने, अथवा आंशिक रूपमा केही प्रतिवादीको हकमा चल्ने निर्णय गर्ने, केही प्रतिवादीको हकमा नचल्ने निर्णय गर्ने, त्यो सबै प्रक्रिया, निर्णय प्रक्रियालाई हामीले अभियोजन भन्छौँ, अभियोजन प्रोसिक्युसन भन्छौँ। त्यो निर्णय लिइसकेर अदालतमा दर्ता भएपछि, मुद्दा दर्ता भएपछि त्यसलाई चाहिँ अभियोग पत्र भन्छौँ। अभियोजन भनेको प्रोसेस, प्रक्रिया भयो, अभियोग पत्र भनेको डकुमेन्ट भयो। अभियोग पत्र अदालतमा दर्ता भइसके पछाडि बल्ल अदालती काम कारबाही सुरु हुन्छ, प्रतिवादीको बयानबाट त्यो कुरा सुरु हुन्छ। ती चरणको विषयमा हामी यसपछिको क्लासमा छलफल गर्छौँ। फौजदारी मुद्दाको अनुसन्धानको सन्दर्भमा केही प्रश्न छ भने हामी छलफल गर्छौँ। अनलाइनबाट लिउँ पहिला। फौजदारी मुद्दाको उठान अनुसन्धानको सन्दर्भमा केही प्रश्न छ भने। अब यति बुझिसकेपछि हामीले मस्यौदा लेख्दा सजिलो के हुन्छ भन्दा हामी मस्यौदा पहिलो सुरु गर्छौँ थुन्सेक आदेश विरुद्धको निवेदन, विरुद्धको आदेश बदरको निवेदन। त्यसमा मुद्दाको प्रश्न कसरी आएको हुन्छ भन्दा यी चरणहरू मैले लेखेँ जुन जाहेरी दरखास्त, घटनास्थल मुचुल्का, खानतलासी मुचुल्का, लास जाँच मुचुल्का, चरणबद्ध रूपमा यी डिटेलहरू दिएको हुन्छ। यी डिटेलहरू दिएको हुनाले यो कुरा बुझिसकेपछि मुद्दा बुझ्न सजिलो हुन्छ। क्वेसन बुझिएन भन्ने पनि भन्दै हुनुहुन्थ्यो नि हिजो क्लासमा, त्यो क्वेसन बुझ्न पनि सजिलो हुन्छ। प्रश्नमा यसरी घटनास्थल मुचुल्का, जाहेरी दरखास्त, शनाखत कागज, पोस्टमार्टम रिपोर्ट, अब यो चरणबद्ध सिलसिलामा जान्छ। मुद्दाहरूको यो सिलसिलामै दिएको हुन्छ। अधिकारी, अनुसन्धान अधिकारी समक्षको बयान, यसरी क्वेसनहरू यसरी यही फर्मेटमा, यही प्याटर्नमा हुन्छ। यो चरण बुझ्दा त्यो प्रश्न बुझ्न पनि सजिलो हुन्छ। केही छ प्रश्न अनुसन्धानको सन्दर्भमा?
सर नमस्कार।
नमस्कार हजुर।
सर यो 5000 हो कि 50,000 हो सर त्यो?
50 हो, पहिला 5 थियो, संशोधन भएर 50,000 बनाएको।
ए मेरो त्यो उसमा 5000 छ। हस् sir, thank you sir.
अरू केही छ? फौजदारी मुद्दाको अनुसन्धानको सन्दर्भमा केही प्रश्न छ?
सर यो स्वास्थ्य परीक्षणको भनिदिनु।
स्वास्थ्य परीक्षण भनेको जबरजस्ती करणी मुद्दा छ भने त्यहाँ चाहिँ के छ भन्दा फौजदारी कसुरको अनुसन्धान नियमावलीमा त्यहाँ करणी सम्बन्धी कसुर मुद्दामा फिमेल सब्जेक्ट र मेल सब्जेक्ट दुइटैको, पीडितको र प्रतिवादीको दुइटैको यौनजन्य कसुरमा परीक्षण गर्ने एउटा ढाँचा छ। त्यो ढाँचा अनुसारको अनुसूची फारम छ, त्यो फारम भरिन्छ, चिकित्सकले जाँच गर्ने। जस्तै त्यहाँ करणी मुद्दामा हामीले के हेर्छौँ? हाइमनको अवस्था हेर्छौँ, हाइमन टियर छ कि छैन, अरू कुनै सङ्घर्षका चिन्हहरू, चोटघाट, घाउपटक, घाउ चोटपटकहरू यौनाङ्गहरूमा छ कि छैन, पीडितको छ कि छैन, प्रतिवादीको छ कि छैन। त्यसपछि त्यसबाट अरू केही चिजवस्तुहरू देखिन्छ कि त्यो एउटा अनुसूचीको ढाँचा छ। करणी सम्बन्धी कसुरमा स्वास्थ्य परीक्षण गर्नुपर्छ पीडित र प्रतिवादी दुइटैको, शारीरिक जाँच प्रतिवेदन पनि भनिन्छ। त्यसपछि त्यस्तै लागु औषध मुद्दामा के हेरिन्छ? लागु औषध सेवन गरेको छ कि छैन भनेर हेरिन्छ, कन्जुम्सनको अवस्था के छ। त्यसै गरी अब अरू अघि मैले देखाएँ त्यहाँ ज्यान मार्ने उद्योग मुद्दा छ भने घाउ जाँच गरेर हेरिन्छ। त्यो हो स्वास्थ्य परीक्षण भनेको।
नमस्ते सर, नमस्ते।
नमस्ते हजुर।
जस्तो स्वास्थ्य जाँच गर्नु नपर्ने केसहरू पनि हुन्छन् सर, जस्तो हजुरले त यी विभिन्न केसमा गर्नुपर्छ भन्नुभयो, गर्नु नपर्ने केसहरूको चाहिँ इक्जाम्पल कस्तो हुन्छ सर?
नपर्ने केस ल एउटा किर्ते, सरकारी कागज किर्तेमा स्वास्थ्य जाँच किन गर्नु पर्यो भन्नुहोस् त?
कागज जाँच गर्नु पर्यो नि त त्यसमा त।
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो अहिले हजुरले उठान गर्नुभएको स्टेपहरूमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू छ भने विशेष कार्यविधिगत केही छ, त्यस्तो खालको व्यवस्थाहरू छ?
अब यस्तो छ, त्यस्तो हकमा किटान त गरेको छैन, तर त्यसमा चाहिँ त्यो दफा 15 को अवस्था प्रयोग गरिन्छ। अनुसन्धानको सन्दर्भमा महिला, बालबालिका, अब ज्येष्ठ नागरिकको हकमा उमेर, शारीरिक अवस्था सबै कुरा हेरेर हाजिरी जमानीमा राख्न सकिन्छ। त्यो चाहिँ अनुसन्धान अधिकारी र सरकारी वकिलले प्रयोग गर्ने पावरको सन्दर्भमा हो। त्यो हुँदैमा दिनै पर्छ भन्ने चाहिँ होइन, बाध्यकारी चाहिँ छैन। यो दफा 15 कै प्रयोग गरिन्छ।
सर नमस्कार सर।
सर नमस्कार।
सर नमस्कार सर।
नमस्कार नमस्कार हजुर।
सर, यो फौजदारी मुद्दासँग सम्बन्धित सर, अस्ति भर्खर मैले कुनै सुन्न मात्र आएको सर, यो के अब यो फाँसीको व्यवस्था हुने सम्भावना के अरे यो उ ल्याउनु लाग्छ सर, मुद्दा यो सजाय ल्याउनु लाग्छ सर, के यो सम्भावना छ सर नेपालमा सर?
त्यो सम्भावना छैन।
सर नमस्कार।
नमस्कार हजुर।
सर, मैले चाहिँ खास गरी बुझ्न खोजेको के हो भने जस्तो फौजदारी उमा चाहिँ जस्तो अनुसन्धान अधिकारी हुन्छ नि, अनुसन्धान अधिकारीले चाहिँ स्वास्थ्य परीक्षण गरेको हुन्छ कि सर?
हजुर,
जस्तो प्रहरीले चाहिँ हिरासतमा भनौँ न केही समय लग्छ होइन, प्रत्येक व्यक्तिलाई स्वास्थ्य परीक्षण गर्न लागि चाहिँ मेडिकलमा या स्वास्थ्य केन्द्रमा लगेको हुन्छ। त्यो अहिले सरले चाहिँ जुन के अरे उमा चाहिँ भन्नु करनीको मुद्दामा मात्रै कुरा गर्नुभएको छ नि, त्यो के हो सर? मलाई पनि बुझ्न खोजिरहेको छ।
त्यो के हो भन्दाखेरि कुनै पनि व्यक्तिलाई हिरासतमा लिनुभन्दा अगाडि सामान्य स्वास्थ्य जाँच गर्ने कुरा फरक हो। अनुसूची अनुसारको ढाँचा र सामान्य स्वास्थ्य जाँच भनेको फरक हो। सामान्य स्वास्थ्य जाँच भनेको के हो भन्दा हिरासतमा लिँदाखेरि यो व्यक्ति स्वस्थ छ कि छैन, कुनै समस्या छ कि छैन, भोलि हिरासतमा कुनै दुर्घटना भयो, व्यक्तिको मृत्यु भयो भने त्यसको अब्जस प्रहरी कर्मचारीलाई नआओस्, प्रहरी अधिकृतलाई नआओस्। अनि त्यसपछि पछि हिरासतबाट निस्किँदा पनि स्वास्थ्य जाँच गरिन्छ, छोड्दाखेरि पनि। त्यो सामान्य स्वास्थ्य परीक्षण हो, त्यो बाहिरी एक्सटर्नल कुरा हो। तर मुद्दा स्पेसिफिक गर्ने जुन स्वास्थ्य परीक्षण प्रतिवेदन भन्ने जुन छ त्यो चाहिँ प्रतिवेदनै दिन्छ चिकित्सकले, यसमा फाइन्डिङ्सहरू सहितको प्रतिवेदन दिन्छ। सामान्य स्वास्थ्य जाँच भने
होइन, उनीहरूको पनि प्रतिवेदन हुन्छ सर त्यहाँ। उनीहरू जस्तो मेडिकल डक्टरले एउटा चाहिँ प्रतिवेदन बनाएको हुन्छ कि सर, त्यो के हुन्छ त्यो बुझ्न खोज्दा म त्यसलाई के मान्ने?
त्यो क्लियर गर्दैछु, त्यो कुरा म त क्लियर गर्दैछु।
ए।
म फौजदारी मुद्दा नै बढी हेर्छु, लगभग 1000 पुग्यो होला मैले हेरेको फौजदारी मुद्दा, त्यो थाहा छ मलाई। त्यसमा चाहिँ सामान्य स्वास्थ्य जाँच र विशेष प्रकृतिको अनुसूचीको ढाँचा अनुसारको स्वास्थ्य जाँच भनेको फरक हो। थुनामा राख्ने प्रत्येक थुनुवाको सुरुमा चाहिँ स्वास्थ्य जाँच, सामान्य स्वास्थ्य जाँच नगरिकन हिरासतमा राखिँदैन। त्यसको पछाडिको कारण के हो, लजिक के हो मैले भने। त्यसको पछाडिको लजिक के हो भन्दाखेरि उसलाई पूर्व कुनै रोग समस्या हुनसक्छ, पछि त्यसको दोष अरूलाई आउन सक्छ, अथवा कतिपय कस्तो हुन्छ भन्दा प्रोफेसनल हुन्छ। थुनुवाहरू हामीले देखाएको छौँ, अदालतमा आउन बित्तिकै, त्यहाँ अदालतमा म्याथपको बेला ल्याउन बित्तिकै कतिपय थुनुवाहरू, प्रोफेसनल थुनुवाहरू कस्तो हुन्छन् भन्दा, श्रीमान मलाई त भयङ्करै कुट्यो, रातभरि कुट्यो श्रीमान भनेर त्यहाँ पुरै रोइकराई गर्ने हुन्छ। अनि त्यस पछाडि पछि बुझ्दाखेरि त प्रहरीले केही गरेको पनि हुँदैन। अब निस्किसके पछाडि मानव कुनै पूर्व समस्या थियो, रोग थियो, मलाई त प्रहरीले हिरासतमा कुटेर कुटपिट गरेर चोटपटक दिएर यस्तो यातना दिएर यस्तो भएको भनेर जिकिर लिएला, पछि यातना क्षतिपूर्ति भनेर मुद्दा हालिदेला। त्यस कारणले त्यो घटनाक्रमहरू नहोस् भनेर सामान्य स्वास्थ्य जाँच गर्ने एउटा पाटो हो। त्यो सामान्य स्वास्थ्य जाँच भनेको मुद्दामा प्रमाण लाग्ने, प्रमाणको लागि राखी गरिने स्वास्थ्य जाँच होइन। त्यो अभद्र व्यवहार मुद्दामा पनि गरिन्छ, लिखत कृत्यमा पनि गरिन्छ। जुनसुकै भए पनि हिरासत थुनुवामा राख्नु पर्यो भने सामान्य स्वास्थ्य जाँच गर्ने कुरा फरक कुरा हो। तर हामी यो मिसिलमा जुन प्रमाणको रूपमा चर्चा गर्छौँ, प्रमाणको रूपमा चर्चा गर्ने स्वास्थ्य जाँच भनेको स्पेसिफिक मुद्दा अनुसारको फरक फरक ढाँचा हुन्छ। त्यो सामान्य स्वास्थ्य जाँचले करणीको कुरालाई पुष्टि गर्दैन। हिरासतमा लिँदाखेरि प्रतिवादीको जुन सामान्य स्वास्थ्य जाँच गरिन्छ त्यो कुराले करणी मुद्दाको हो कि अथवा ज्यान मार्ने उद्योगको हो, त्यसमा केही हेल्प गर्दैन त्यसले। त्यसको लागि घाउ जाँच केस फारमै भर्नुपर्छ। त्यो सामान्य स्वास्थ्य जाँचले ज्यान मार्ने उद्योग हो कि होइन भनेर निष्कर्षमा पुग्न मिल्दैन। त्यस कारणले मुद्दा स्पेसिफिक हुने स्वास्थ्य परीक्षण फरक कुरा हो र त्यो सामान्य सुरुमा हिरासतमा लिँदा हुने स्वास्थ्य जाँच फरक कुरा हो।
सर नमस्कार।
नमस्कार हजुर।
यो हजुरको यो मानसिक स्वास्थ्य चाहिँ कुन प्रकृतिको जाँच अन्तर्गत पर्छ हजुर?
अब मानसिक स्वास्थ्य जाँचको सन्दर्भ चाहिँ के छ भन्दाखेरि हामीसँग अपराध पीडित संरक्षण ऐन छ। प्रतिवादीको मानसिक स्वास्थ्य जाँच गर्ने ट्रेन्ड चाहिँ त्यो सामान्यतया छैन। अपवादमा कहिले जिकिर लियो, पागलपनको जिकिर लियो भने हुनसक्छ, पागलपनको जिकिर लिन्छ नि त। हाम्रो अपराध संहिताले फौजदारी न्यायका सामान्य सिद्धान्त अन्तर्गत मगज बिग्रेको व्यक्तिले कुनै कार्य गरेमा चाहिँ कसुर नमानिने भन्ने छ नि त। त्यस्तो जिकिर लिएको अवस्थामा प्रतिवादीको मानसिक स्वास्थ्य जाँच गर्ने कुरा फरक हो। तर कतिपय कसुरमा चाहिँ पीडितको चाहिँ स्वास्थ्य, यो अपराध पीडित संरक्षण ऐनले चाहिँ त्यो मानसिक अवस्था पीडित प्रभाव प्रतिवेदन भन्ने छ, त्यसमा पीडितको मानसिक अवस्था पनि जाँच गर्ने व्यवस्था छ। पीडित प्रभाव प्रतिवेदन चाहिँ प्रत्येक मुद्दामा तयार गर्नुपर्ने भन्ने कम्पलसरी खालको त्यो प्र्याक्टिस त हामीले देखाएको छैनौँ, तर केही मुद्दामा मैले त्यो अभ्यास देखेको छु। पीडित प्रभाव प्रतिवेदन अनुसन्धानकै क्रममा तयार गरिन्छ, त्यसमा त्यो मानसिक जाँच पनि आउँछ।
तर अनि अघि तपाईँले त्यो उयो भन्नुभएको थियो नि, एउटा सरकारी कागजहरूको त्यो स्वास्थ्य त्यो परीक्षण गर्दैन, अनि उहाँले त उयो सोध्नु भएको थियो नि त, कुन कुन मुद्दामा चाहिँ मान्छेको त्यो त कागजको भयो नि त, त्यसमा पनि मुद्दा मान्छे जेलमा जाँदैछ भने त थुनामा छ भने त उसको पनि स्वास्थ्य परीक्षण त हुन्छ नि त। स्वास्थ्य परीक्षण त सबै मुद्दामा हुन्छ नि त।
के सुन्नुभयो अघि मैले भनिनँ त्यो कुरा? त्यो दुईटामा के फरक हो, स्पेसिफिक मुद्दामा के फरक हो? सबै मुद्दामा हुन्छ। सामान्य स्वास्थ्य जाँच र मुद्दा स्पेसिफिक फरक हो भनेर मैले कति उदाहरण दिएर भने।
उहाँले त्यसो भनेको थियो नि त, कुन कुन मुद्दाको मान्छेहरू कुन कुन मुद्दामा चाहिँ स्वास्थ्य परीक्षण हुँदैन भनेर भन्नुभयो नि तपाईँले त त्यो सरकारी कागज त्यसमा चाहिँ हुँदैन भन्नुभयो त मान्छेहरू त सबै सबै केसहरूमा मान्छे थुनामा लाँदैछ भने सबै केसमा हुन्छ नि त मान्छे।
त्यो तपाईँको बुझाइमा समस्या हो है, त्यो तपाईँले सुन्नु भएन, ध्यान दिनु भएन अथवा के हो, त्यो फरक कुरा हो। सामान्य स्वास्थ्य जाँच हिरासतमा लिनुभन्दा अगाडि सबैमा हुन्छ। अनुसूची अनुसारको मुद्दामा प्रमाण लाग्ने स्वास्थ्य जाँच भनेको मुद्दा स्पेसिफिक फरक हुन्छ भने मैले प्रमाणको सन्दर्भमा। सामान्य स्वास्थ्य परीक्षण हिरासतमा लिनुभन्दा अगाडि सबैको हुन्छ, मुद्दा कुन मुद्दा भन्ने नै भएन। मुद्दा नै नलागिकन शङ्काको घेरामा लिएको व्यक्तिलाई थुनामा राख्यो भने पनि सामान्य स्वास्थ्य जाँच स्वास्थ्य परीक्षण हुन्छ। तर जबरजस्ती करणी मुद्दा, ज्यान मार्ने उद्योग मुद्दा, यस्ता प्रकृतिका मुद्दामा अनुसूचीमा छुट्टै ढाँचा तोकिएको छ स्वास्थ्य परीक्षणको। जबरजस्ती करणी मुद्दामा, कुटपिट मुद्दामा अब त्यो तपाईँको हाइमन चेक गरेर हुन्छ त? हुँदैन नि त। त्यस कारणले त्यहाँ केही विशेष प्रकृतिका मुद्दामा विशेष प्रकृतिको ढाँचा छ, स्वास्थ्य जाँचको पनि विशेष प्रकृतिको ढाँचा छ। करणी सम्बन्धीमा छु मैले बुझेँ, मलाई बुझाउन नखोज्नुहोस्, मैले बुझिसकेको छु, तपाईँले बुझ्नु भएन, उहाँले पनि बुझिसक्नुभयो।
उहाँले क्वेसन सोध्नु भएको चाहिँ यो थियो क्या, कुन मुद्दामा चाहिँ गरिँदैन भनेर।
तपाईँ एकपल्ट मलाई प्रश्न सोध्नेले भन्नुहोस् त, तपाईँले तपाईँको प्रश्नको जवाब पाउनुभयो कि पाउनु भएन?
सर मैले सोधेको थिएँ होइन, मैले चाहिँ यो विशेष प्रकृतिको जुन स्वास्थ्य जाँच चाहिँ कुन कुन प्रकृतिका घटनाहरूमा दोषीलाई गरिँदैन भन्ने कुरामा चाहिँ हजुरले भन्नुभयो।
हजुर
अब कृत्यमा त उसको अब स्वास्थ्य परीक्षण नगर्न पनि सकिन्छ भन्ने सवालमा त्यो कुरा ठिक छ सर। मैले अर्को एउटा मेरो मनमा जिज्ञासा खेलिरहेको विषय चाहिँ जस्तो अब पूर्व प्रधानमन्त्री अहिले ओली चाहिँ अस्पतालमै अस्ति बयान पनि त्यहीँबाट दिनुभयो होइन सर।
हजुर,
अब उहाँलाई राख्नुपर्ने 25 दिनभित्रको अघि हामीले पढ्यौँ। अब जस्तो लामो समयसम्म उहाँलाई अस्पतालमा राखिरहनु पर्यो, 25 दिनभित्र प्रक्रिया पुरा हुन सकेन वा अब तपाईँको अब भवितव्य त्यस्तो त नहोस्, भवितव्य उहाँको ज्यानकै तलमाथिको अवस्था आयो अस्पतालमै भने यो चाहिँ कुन कुन दफा प्रयोग गरेर कसरी अगाडि बढ्छ सर अब यो अनुसन्धान प्रक्रिया चाहिँ?
त्यो एकदम ल तपाईँको जवाफ म दिन्छु, तर विषयवस्तुभन्दा धेरै बढालियो त्यो कुरा चाहिँ। अहिले हामीले छलफल गरिरहेको विषय के हो भन्दाखेरि यो हामीले मुद्दाको अनुसन्धानको क्रममा तयार गर्नुपर्ने कागज के के हुन् भन्ने सन्दर्भ। त्यो कागजको सन्दर्भमा एउटा कागज स्वास्थ्य परीक्षण प्रतिवेदन हो भन्नेमा छौँ हामी। एउटा कागज स्वास्थ्य परीक्षण प्रतिवेदन हो, त्योभन्दा अगाडि मैले लास जाँच मुचुल्का भनेर राखेको छु। कर्तव्य ज्यान मुद्दामा अब स्वास्थ्य परीक्षण प्रतिवेदन गर्ने कि सब परीक्षण प्रतिवेदन गर्ने भन्नुहोस् त? एकदम सामान्य लजिक, कानुनी कुरामा जानै परेन। मान्छे मरिसकेको छ, उसको स्वास्थ्य जाँच गर्ने कि सब परीक्षण गर्ने भन्दा कर्तव्य ज्यान मुद्दामा सब परीक्षण गर्ने हो। तर त्यही मुद्दा चाहिँ के छ, करणी मुद्दा छ, ज्यान मार्ने उद्योग मुद्दा छ भने त्यसको जाँच गर्ने कुरा फरक हुन्छ।
लिखत कृत्य मुद्दा छ भने व्यक्तिको शरीरको भित्री कुराहरूको अङ्ग प्रत्यङ्ग जाँच गरेर त अर्थ भएन नि त। त्यसमा लिखत जाँच गर्नको लागि डिजिटल फरेन्सिक ल्याबमा पठाउनु पर्यो नि त, फरेन्सिक ल्याबमा पठाउनु पर्यो। त्यस पछाडि मोबाइलको विद्युतीय क्राइमको मुद्दा छ भने व्यक्तिको स्वास्थ्य जाँचेर भएन नि त, त्यसमा त मोबाइल डिभाइस जाँच गर्नु पर्यो, कुन डिभाइसबाट कुन आइडीबाट प्रकाशित भएको हो भन्ने जाँच गर्नु पर्यो। यो चाहिँ मुद्दाको प्रकृति अनुसार गर्नुपर्ने केही एक्स्ट्रा मुचुल्काहरू हुन्छन् भन्ने सन्दर्भमा यो 4 नम्बरको कुरा मैले जोडेको हो। त्यसबाहेक हिरासतमा लिने व्यक्तिको हकमा सामान्य स्वास्थ्य परीक्षण सबैको हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यो कानुनको विद्यार्थी होइन, लेमेनलाई पनि थाहा हुने कुरा हो, त्यो सामान्य स्वास्थ्य जाँच हुन्छ। तर मुद्दाको प्रमाणको रूपमा पछि विश्लेषण गर्ने, विवेचना गर्ने भन्ने सन्दर्भमा चाहिँ कृत्य मुद्दामा लिखत परीक्षणको कुरा प्रमाणमा आउँछ, स्वास्थ्य परीक्षणको कुरा प्रमाणमा आउँदैन। बुझ्नुपर्ने कुरा यति हो। त्यसबाहेक अब अहिलेको अनुसन्धानको क्रममा अस्पतालमा राख्ने कुराको सन्दर्भ त्यो चाहिँ के हो भन्दा त्यो अपवादको कुरा हो, त्यो यो कार्यविधि अनुसन्धानको कार्यविधि अन्तर्गतको कुरा होइन, त्यो सामान्य मानवताको कुरा हो। व्यक्ति बिरामी छ, चिकित्सकको सल्लाह बमोजिम व्यक्तिको ज्यानको रक्षा गर्नुपर्ने दायित्व राज्यको हो। त्यो चाहे प्रतिवादी होस् चाहे पीडित होस् जोसुकै होस्, त्यो चाहिँ चिकित्सकको सल्लाह बमोजिम भन्ने हुन्छ। हिजो बेलुकाको समाचार पनि हेर्नुभयो होला, मैले त हेरेको थिएँ। के छ भन्दा अवस्था डिस्चार्ज गर्न सकिने अवस्था छ भनेको छ। त्यस्तो अवस्थामा के हुन्छ, 5 दिन म्याद थप गरेको छ, मानौ 3 दिनमा डिस्चार्ज गर्ने भयो अस्पतालले भने लिएर हिरासतमा राख्ने हो। 3 दिनमा फेरि हिरासतमा राख्यो, 6 दिनमा फेरि अर्को समस्या भयो, फेरि अस्पताल लिने हो। त्यो चाहिँ अनुसन्धानको कार्यविधि होइन, त्यो चाहिँ मानवताको कुरा मात्रै हो, व्यक्तिको जीवन रक्षाको कुरा मात्रै हो। कतिपय अवस्थामा हामीले त देखाएको छौँ नि, फेरि अर्को पनि जानुभयो हिजो अस्पतालमा, त्यो कानुनको लुपोल प्रयोग गरेर छिद्र प्रयोग गरेर व्यक्तिले सुविधा लिने कुरा ती फरक कुरा पनि छन्। कसैलाई साँच्चीकै समस्या हुन्छ, कसैले सुविधा लिन्छन्, हामीले देखाएका छौँ। त्यस कारणले त्यो यो विषयवस्तुभन्दा बाहिरको कुरा भयो, अनुसन्धानको कार्यविधिको कुरा होइन। त्यो चाहिँ विषयवस्तु कन्टेक्स्टभन्दा थोरै बाहिर हो, रिलेटेड कुरा त भयो, तर यो अनुसन्धानको कार्यविधि अन्तर्गतको कुरा होइन त्यो।
Thank you.
Sir नमस्ते।
नमस्ते हजुर।
सर, यो बुझ्न खोजेको जुन यो 25 दिन हिरासतमा राख्ने छ नि,
हजुर,
त्यसमा हाम्रो अदालतले 25 दिनभित्र निर्णय दिइसक्नु पर्ने हो कि यो सरकारी वकिलले मात्र 25 दिनसम्म टाइम दिने, त्यसपछि चाहिँ अदालतमै जानुपर्ने, त्यो चाहिँ प्रश्न गरिदिनु न सर।
25 दिनभित्र अदालतमा मुद्दा दर्ता भइसक्नु पर्ने हो। 25 दिनपछि मानौ एउटा मुद्दामा अनुसन्धान प्रतिवेदन, ज्यान मुद्दा छ, कर्तव्य ज्यान मुद्दा छ, प्रतिवादीको सङ्ख्या 50 जना छ, मानौ हुलमुलले कुटेर कुनै एकजना व्यक्तिको हत्या गरे, कसले भन्ने फिक्स भएन, 50 जनालाई प्रतिवादी बनायो, मुद्दा 25 दिनभित्र दर्ता भयो, मुद्दा 25 दिनभित्र दर्ता भयो। अब यो 50 जनाको बयान गर्न अर्को 25 दिन लाग्यो मानौ भने त 50 दिन भयो नि त उसको आदेश हुँदासम्म त।
हजुर।
त्यो होइन, हामीले बुझ्नुपर्ने के भन्दा मुद्दा दर्ता हुनुपर्ने, दायर हुनुपर्ने चाहिँ यो 25 दिनभित्र हो। मुद्दा दायर भइसकेपछि बयानको क्रममा थुन्सेक आदेश गर्दा जति समय लाग्यो भने पनि त्यो चाहिँ प्रहरी हिरासत भएन। त्यसमा के आदेश गरिएको हुन्छ भन्दा प्रतिवादीको बयान कार्य सम्पन्न हुन नसकेको हुँदा चाहिँ सुरक्षित राखिदिनु भनेर पठाइएको हुन्छ, अदालतको आदेशै हुन्छ, न्यायाधीशको आदेशले थुनामा राखेको हुन्छ त्यति बेला चाहिँ। त्यस कारणले त्यो प्रहरी हिरासत मानिँदैन यस पछाडिको थप 25 दिन चाहिँ। 25 भने होइन, मैले उदाहरण पनि उदाहरणको लागि मात्रै हो, फेरि 25 दिन भन्नुभयो सरले भनिदिनुहुन्छ फेरि।
ए,
यसमा 25 दिनपछि
होइन होइन, त्यो त एक्टमा
25 पछि 2 दिन लाग्ला अथवा 3 दिन लाग्ला, बयानको लागि कति दिन लाग्छ त्यो फरक कुरा हो।
म्याक्सिमम। हस्।
आजको क्लासको नोट पाइन्छ कि भिडियो हेर्नु पाउँछ?
हजुर
आजको क्लासको नोट पाइन्छ कि भिडियो हेर्नु?
पाइन्छ, यसको नोट छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ यो नोट। अरू केही छ?
नमस्ते सर।
नमस्ते हजुर।
सर, कुनै घटनामा यदि दुई तिनवटा प्रतिवादीहरू छन्, अनुसन्धानको क्रममा एउटा प्रतिवादी फेला परेको छ, अर्को प्रतिवादी फरार भइसकेको छ, एउटालाई अनुसन्धान गर्यो, अर्को फरार छ, अर्कोलाई फेरि 6 महिना कि 2 महिनामा पछि फेला पर्छ, यसको लागि कसरी अनुसन्धान गरिन्छ फेरि सर?
ल दुईजना छन् उदाहरणको लागि, यो चाहिँ पक्राउ परेको छ, दोस्रो चाहिँ फरार छ
हजुर हजुर।
भने अब यो मुद्दाको अनुसन्धान चाहिँ के हुन्छ भन्दा यो हाम्रो सामान्य कार्यविधि, हामीले अघि छलफल गरेको कार्यविधिमा पक्राउ परेको व्यक्तिलाई त 25 दिनभन्दा बढी हिरासतमा राख्न पाइएन।
पाइयो।
नपाइसकेपछि अब यो अनुसन्धान दुइटैको हकमा अनुसन्धान सकेर 25 दिनभित्रै मुद्दा पेश गर्नु पर्यो। मुद्दा पेश गर्दाखेरि के हुन्छ भन्दा यो दोस्रोको हकमा फरार भनेर लेखिन्छ। फरार भनेर लेखिसकेपछि अभियोग पत्रको अन्तिममा लेखेको हुन्छ, प्रतिवादी फलानुको हकमा चाहिँ अनुसन्धानमा पक्राउ नपरी फरार भई आएको देखिँदाखेरि यसमा प्रतिवादी बीको हकमा अदालतबाट पक्राउ पुर्जी जारी हुन सादर अनुरोध छ अथवा समाधान जारी हुन सादर अनुरोध छ भनेर लेखिएको हुन्छ। त्यसरी मुद्दा चाहिँ यो अवधिभित्रै पेश हुन्छ। यदि धेरै प्रतिवादी छन् भने पनि, एउटा मात्रै व्यक्ति थुनामा छ भने पनि त्यो अनुसन्धान 25 दिनभित्रै सक्नु पर्यो, अरूलाई फरार भनेर मुद्दा पेश गर्नु पर्यो।
सर, एकचोटि फेरि भनिदिनु न, स्क्रिन रोकेको थियो।
अरू केही?
एकचोटि फेरि भनिदिनु न सर, स्क्रिन रोकेको थियो।
दुईटा प्रतिवादी अथवा एकभन्दा बढी प्रतिवादी भएको हकमा एकजना अथवा केही व्यक्ति पक्राउ छन्, अन्य फरार छन् भने पनि मुद्दा 25 दिनभित्र पेश गर्नुपर्छ। यति हो यसमा बुझ्नुपर्ने।
हेलो सर, नमस्कार।
हजुर नमस्कार। हजुर
सर, एउटा कुनै व्यक्तिको चाहिँ ज्यान बेपत्ता भयो, उसकै चाहिँ मानौँ चाहिँ उसकै चाहिँ पति पत्नी बिचको कुरा सर। अनि पत्नीलाई चाहिँ हामीले अब त्यसलाई चाहिँ अब यसकै चाहिँ संलग्न छ भन्ने चाहिँ आशंका गरियो छ भने यस्तो अवस्थामा त्यो व्यक्ति चाहिँ फेला परेको छैन। अनि यस्तो अवस्थामा चाहिँ जाहेरी दिन नमिल्ने हो र सर? प्रहरीले जाहेरी लिन मिल्दैन सर यस्तो अवस्थामा?
जाहेरी लिन नमिल्ने भन्ने त होइन, जाहेरी लिएर अनुसन्धान गर्नु पर्यो अथवा कपोकल्पित हो, भ्रमपूर्ण हो भने तामेलीमा राख्नु पर्यो। जाहेरी त लिन मिल्छ।
होइन, जाहेरी लिएर गएको सर, यो व्यक्ति फेला नपरेको हुँदाखेरि जाहेरी लिन मिल्दैन भन्ने कुरा आयो कि सर।
त्यो आइसकेपछि त तपाईँले अघि मैले देखाएँ नि त, जाहेरी लिन प्रहरी कार्यालयले नमान्यो भने सरकारी वकिल कार्यालयमा जाने, सरकारी वकिल कार्यालयले पनि लिएन भने रिटमा जाने, त्यसको विकल्प छ नि त, उपाय छ।
हजुर सर। हजुर। ए हजुर सर, हस् हस्, thank you sir, हस्।
सर, कसै केही घटना घट्यो अनि 25 दिनसम्म कसैले मुद्दा दर्ता गरेन, त्यसपछि गर्न आयो भने त्यो मुद्दा दर्ता हुन्छ कि हुँदैन?
हजुर, कुन पछि मुद्दा दर्ता हुन्छ कि हुँदैन भन्नुभयो?
25 दिनभित्र मुद्दा दर्ता नगरेर त्यस 25 दिनपछि मुद्दा दर्ता गर्न आयो भने मुद्दा दर्ता हुन्छ कि हुँदैन?
त्यो त त्यस पछाडि त गैर कानुनी थुना भइहाल्छ, त्यो गैर कानुनी थुना हुन्छ। स्ट्रिक्टली भन्ने हो भने चाहिँ त्यो गैर कानुनी थुनाको हकमा अब दर्ता गर्ने नगर्ने चाहिँ यो मुद्दाको हदम्यादको कुरा होइन नि त। यो 25 दिन भनेको चाहिँ अनुसन्धानको समयमा हिरासतमा राख्ने अवधि हो 25 दिन भनेको। मुद्दाको हदम्याद कट्यो भने चाहिँ दर्ता हुँदैन, त्यो एक दिन पनि कट्यो भने दर्ता हुँदैन। अब यो 25 दिनपछि पेश गरेमा, 26औँ दिनमा पेश गरेमा के हुने भन्ने सन्दर्भमा हाम्रो कार्यविधिमा स्पेसिफिक तोकेका छैन, तर त्यो चाहिँ पेश गर्ने अधिकारी, अनुसन्धान गर्ने अधिकारीको कारवाहीको विषय चाहिँ हुन्छ, विभागीय कारवाहीको विषय चाहिँ हुन्छ। मुद्दा दर्तै हुँदैन भन्न चाहिँ मिलेन, कारवाहीको विषय चाहिँ भन्छ। अरू केही छ? अरू केही छैन भने आजलाई यति गरौँ हामी।
सर नमस्कार।
नमस्कार हजुर।
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो क्लास कहिलेदेखि सर सुरु भयो सर? यो क्लास कहिलेदेखि सुरु भयो हाम्रो?
हिजोदेखि सुरु भएको, आज पहिलो क्लास नै हो, हिजो ओरिएन्टेसन मात्रै हो, आज पहिलो क्लास हो।
ए हुन्छ सर, हुन्छ।
हुन्छ,
सर, मैले यो बाहेक अलिकति अर्को कुरा सोधेँ सर। अनलाइन क्लासमा सर त्यो यति व्यक्ति लिमिटेसन हुन्छ सर, कतिजना सीमित हुन्छ सर त्यो, किनभने एउटा सोधिहालौँ भनेर।
अनलाइनमा हाम्रो अनलिमिटेड छ, हामी जति पनि सक्छौँ, हाम्रो क्षमता चाहिँ अनलिमिटेड छ। हुन्छ, आजलाई यति गरौँ हामी। बाँकी सन्डे मेरो कन्टिन्यू हुन्छ, भोलि फर्स्ट पेपरको क्लास हुन्छ, भोलिदेखि 3 दिन, त्यसपछि सन्डेदेखि हामी ड्राफ्टिङ सुरु गर्छौँ।